स्टार्ट गर्दा हुन्छ।
Good evening, everyone. Welcome to your sixth session of Environmental Literacy Program. Sabina Didi, over to you. Start गरौँ।
Okay, hi everyone. आज हाम्रो सिक्स सेसन छ। हिजो चाहिँ मैले स्लाइडमा मिस्टेक गरेर रहेछु, फिफ्थ फोर्थ भनेर लेखेर रहेछु, तर हिजो एक्चुली हाम्रो फिफ्थ सेसन थियो, आज चाहिँ सिक्स सेसन छ। अनि म यो सेयर गर्नुभन्दा, स्क्रिन सेयर गर्नुभन्दा अगाडि चाहिँ हिजोको एउटा एक्सर्साइज गर्न लगाएको थिएँ नि मैले सबैलाई, त्यो डिस्कस गरौँ हामी क्विकली, अनि त्यसपछि यसमा म होला। सो त्यो पछि चाहिँ म स्क्रिन सेयर गर्छु। सो हिजोको याद छ नि होइन सबैलाई एक्सर्साइज मैले के के भनेको थिएँ, गर्नुभयो होला। सो प्लिज च्याटमा पालै पालो सेयर गर्दा हुन्छ, अर माइक अन गरेर भन्दा पनि हुन्छ है। अब मैले भनेको बाहेक त्यो वेबसाइटबाट अरू केही इन्ट्रेस्टिङ कुरा थाहा भयो अथवा यो सिकेँ मैले यताउता होइन, इन्ट्रेस्टिङ नहुन पनि सक्यो, नर्मलै कुरा सिकेँ भने मैले यो कुरा सिकेँ भनेर भन्दा पनि हुन्छ, अर च्याटमा राख्दा पनि हुन्छ। म चाहिँ कसैले माइक अन गरेर भन्छ भने त्यो प्रिफर गर्छु, सो that हाम्रो टु वे कम्युनिकेसन पनि राम्रो हुन्छ है त। ल, कसले के के स्पिसिस भेटायो, के के इन्फर्मेसन भेटायो? Okay Arya, please go ahead.
Hi, can you hear me?
Yes.
त्यो हाम्रो स्पिसिसमा चाहिँ मैले त्यो एम्पेरर पेङ्गुइन एप्टेनोडाइस फोर्स्टेरीको बारेमा थाहा पाएँ। अनि यसको आइयुसिएन स्ट्याटस चाहिँ इन्डेन्जर्ड हो।
ओके,
अनि यो चाहिँ
कुन चाहिँ स्पिसिस भनेको रे?
यो स्पिसिस चाहिँ emperor penguin Aptenodytes forsteri.
Okay, common name?
Common name emperor penguin.
A common name नै त्यही। यो नेपालमा पाउने स्पिसिसहरू?
यो चाहिँ एन्टार्क्टिक सीमा चाहिँ।
त्यही त, त्यही पेङ्गुइनवाला स्पिसिस होइन? हो, सो ओके ठिकै छ।
हजुर हजुर।
भन्दै जानु के के।
अनि यसको पपुलेसन ट्रेन्ड चाहिँ डिक्रिजिङ छ। अनि यसमा चाहिँ मैले थाहा पाए अनुसार चाहिँ, रिसर्च गरे अनुसार चाहिँ 10% डिक्लाइन चाहिँ 2009देखि 2018सम्म भएको रहेछ। अनि यसको मेजर थ्रेट चाहिँ फुड एभाइलेबिलिटी अनि त्यो आइसको त्यो क्लाइमेट चेन्जले गर्दाखेरि रहेछ।
Okay
हजुर।
okay, thank you so much for sharing. राम्रो इन्फर्मेसन आयो, बट मैले भन्न चाहिँ नेपालको हेर्नु भनेको थिएँ, तर स्टिल एउटै हो प्रोसेस, नेपालकै स्पिसिस भए पनि अरू भए पनि त्यो क्याटेगोराइज गर्ने प्रोसेसहरू एउटै हो, इन्फर्मेसन पनि एउटै हो। एटलिस्ट तपाईँले हेरेर के कस्तो भनेर बुझ्नु, अब त्यो वेबसाइटमा नेभिगेट गर्न सक्नुहुन्छ नि होइन, कुनै स्पिसिसको स्ट्याटस थाहा पाउनु हो। सो मेन मोटिभ त्यही हो। So thank you. Okay Abhiruchi please.
Am I audible? मैले चाहिँ अर्किडको बारेमा सर्च गरेको थिएँ आइयुसिएन।
तपाईँको आवाज अलिक सानो आइरहेको, सुनिनँ मैले चाहिँ। ओके, अब भन्नु त।
मैले चाहिँ आइयुसिएनको वेबसाइटमा अर्किड भनेर सर्च गरेको थिएँ। अनि अर्किड भनेर सर्च गर्दाखेरि चाहिँ I found about Cretan orchid. I don't know if I'm right on pronunciation, CRETAN। अनि त्यो चाहिँ यसको कमन नेम रहेछ। अनि साइन्टिफिक नेम चाहिँ Orchis STITIACA स्टियासी सिटिएसा।
orchid
And IUCN status चाहिँ is endangered. अनि उसको नेचुरल ह्याबिट्याट एक्चुअल पाउने चाहिँ क्रिटा र ग्रिसमा पाउँदो रहेछ। अनि नेचुरल ह्याबिट्याट फरेस्ट श्रबल्यान्ड्सहरू रहेछ। अनि त्यसपछि उसलाई यसलाई आइयुसिएन रेड लिस्टको स्टेटस इन्डेन्जर्ड, अनि लास्ट असिस्टेड चाहिँ 2011मा। अनि अहिले चाहिँ अहिलेको स्टेटस चाहिँ अननोन।
अहिलेको चाहिँ अननोन रहेछ।
हजुर।
ए ओके, ल thank you so much है त। त्यो अर्किडको चाहिँ एउटा जिनस, यो त्यति इम्पोर्टेन्ट छैन, तर त्यो तपाईँले हेर्नुभएको अर्किडको चाहिँ एउटा जिनस हाम्रो नेपालमा पनि पाइन्छ। अनि सो इन्ट्रेस्टिङ हुन्छ अर्किडहरूको पनि। मैले अस्ति एउटा सेसनमा यो आइरहनु कसको नोट टेकर मेरोमा आइरहेको हो, मैले अस्ति एउटा सेसनमा भनेको थिएँ, नेपालमा चाहिँ मोर देन 550 स्पिसिजको चाहिँ अर्किड पाइन्छ भनेर। सो तपाईँले हेरेकोसँगको एउटा स्पिसिज चाहिँ छ म्याच हुने। अनि अरू अर्किडहरूको पनि त्यस्तै त्यस्तै खाले स्ट्याटस छ कतिको, जस्तो अननोन, हिजो चाहिँ हामीले कुरा गर्दाखेरि अननोनवाला हेरेको थिएनौँ नि इक्जाम्पल, तपाईँले चाहिँ अननोनवाला हेर्नुभएछ, which is nice. So thank you for exploring and sharing है त।
Thank you, ma'am.
Okay, अब च्याटमा आइरहेको रहेछ। Nepal legit told anti near threatened, population decreasing, residential development, natural systems रे। नेचुरल सिस्टम्स भनेको कस्तो थ्रेट रहेछ विभूति? त्यो हेर्नुभयो तपाईँले? त्यहाँ नेचुरल सिस्टम थियो?
म्याम, मैले त्यहाँ हेर्दाखेरि चाहिँ ड्याम्स एन्ड वाटर म्यानेजमेन्ट भनेर भनेको छ।
ए okay, so dams and water management चाहिँ नेचुरल सिस्टम होइन होला मेबी, ड्याम्सहरू त आर्टिफिसियल हो, त्यहाँ अरू केही कुरासँग कनेक्ट गरे होला, तर नाइस। अब
म्याम, नेचुरल सिस्टम मोडिफिकेसन्स भनेको चाहिँ रहेछ।
त्यही त, नेचुरल सिस्टमलाई मोडिफाई गर्यो नि त ड्यामहरूले चाहिँ, सो त्यो थ्रेट भयो। यस, which is true. अब हर्पेटोफना भनेको चाहिँ रेप्टाइल्स प्लस एम्फिबियन्सलाई भन्छ, मैले अस्ति भनेँ नि। सो हर्पेटोफनाहरूको लागि चाहिँ त्यो ड्यामहरू बनाउने अनि मेनली अब वाटर रेप्टाइल एम्फिबियनहरू त वाटर पनि उनीहरूको हेबिट्याट हो नि त। सो वाटरहरू मेन जेस उनीहरूको हेबिट्याटलाई डिस्ट्रोय गर्ने मोडिफिकेसनहरू चाहिँ उनीहरूको लागि थ्रेट हो। सो त्यही इन्फर्मेसन आयो। अर्को वाइट रम्पेड भल्चर्स आइरहेको रहेछ। 2021मा लिस्ट गरिएको रहेछ नि, स्ट्याटस चाहिँ critically endangered true. White rump vulture चाहिँ हामीले हिमालयन रिजनतिर गयो भने देख्छौँ, अझै पनि देख्न चाहिँ, इभन हिलीमै पनि देखिन्छ देख्न चाहिँ। अनि यसमा पनि एकदम कन्जर्भेसनको कामहरू हामीलाई थाहा नै नभएको यति धेरै काम छ भल्चरमा। नेपालमै भल्चरमै काम गर्ने रिसर्च एकदम रिनाउन्ड रिसर्चरहरू हुनुहुन्छ, प्लस भल्चर के अरे भल्चरकै लागि भनेर काम गर्नको लागि इन्टरनेसनल अवार्ड पाएको केसहरू पनि छ। सो भल्चरमा चाहिँ एकदम राम्ररी काम भइरहेछ नेपालमा, अझै धेरै हुन जरुरी छ, बट स्टिल अहिले पनि जस्तो बर्डलाई नै अब हामीले एकदम सुन्दैन, कसैले पनि सुनेको छैन होला सायद त्यो कुरा। बर्डलाई अस्ति नै टाइगरलाई रेडियो कोलारलाई ट्याग गर्ने कुराहरू मैले एउटा सेसनमा भनेको थिएँ नि, त्यस्तै भल्चरलाई पनि ट्यागिङ गरेर उसको रेन्ज हेर्ने, उसको हेबिट्याट हेर्ने, त्यो लेभलको रिसर्चहरू पनि भइरहेछ है नेपालमा चाहिँ। जनरल इन्फर्मेसन। अनि सो ओके, राम्रो इन्फर्मेसन आएर चाहिँ भल्चर रेस्टुरेन्टसम्म पुग्नु भएछ तपाईँ चाहिँ, which is so nice. Vulture रेस्टुरेन्टको concept पनि थाहा छैन होला, हेर्ने कथा भनेर भन्नुभयो रहेछ एउटा सिरिजमा पनि, हेर्ने कथामा पनि आएको थियो होला। हेर्ने कथाको चाहिँ मैले हेरेको छैन, तर भल्चर रेस्टुरेन्ट भनेको चाहिँ कस्तो कन्सेप्ट हो भने त्यो एरियामा चाहिँ भल्चरहरू चाहिँ यो डिडिटी भन्ने एउटा केमिकल छ नि, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन भन्ने, यो चाहिँ पेस्टिसाइडवाला केमिकल, उही केमिकल फर्टिलाइजर हो क्या अरे। अनि त्यो केमिकल चाहिँ धेरै एग्रिकल्चरको लागि धेरै युज भएर त्यो डिडिटी ले चाहिँ त्यहाँको एनिमलहरू मारेर अनि पछि भल्चरहरूले चाहिँ त्यही खाएको भएर एकदम धेरै नम्बरमा चाहिँ भल्चरहरू मरेको थियो कि त्यो ठाउँमा पहिला। अनि यस्तै यस्तै थ्रेटको कारणले चाहिँ त्यहाँको भल्चरहरूलाई एकदम असर पारेको थियो। अनि सो त्यो कन्जर्भेसनलाई चाहिँ अब एउटा मोडल चाहिँ भल्चर रेस्टुरेन्ट भनेर एउटा मोडल बनायो। सो त्यसमा चाहिँ के हुन्छ भने हामी मान्छेहरू रेस्टुरेन्टमा खान गएको जस्तै त्यहाँ चाहिँ भल्चरको लागि रेस्टुरेन्ट हो त्यो चाहिँ। अनि त्यहाँ चाहिँ के हुन्छ भने वरिपरिको मान्छेहरूले चाहिँ आफ्नो गाईहरू मरेको अर लाइफस्टकहरू जे जे मरेको हुन्छ नि त्यो चाहिँ त्यहाँ ल्याएर राखिदिने त्यो रेस्टुरेन्टको एरियामा। अनि त्यहाँ चाहिँ भल्चरहरू त्यही खानको लागि आउँछ क्या, धेरै टाढा टाढा ठाउँबाट खानको लागि आउँछ। अनि उनीहरूले चाहिँ आफ्नो हेबिट्याटहरू पनि त्यहीँ बनाएर राखेको छ।
त्यो भएपछि चाहिँ टु वे, अब मान्छेहरूलाई पनि त्यो मरेको चिजहरू पनि सफा गरिदिने भयो भल्चरले त्यहाँको। त्यसरी चाहिँ त्यहाँको गाउँको मान्छेलाई हेल्प भयो, प्लस भल्चरको लागि चाहिँ त्यहाँ खानेकुराहरू धेरै भएपछि भल्चरको पपुलेसनहरू पनि त्यसरी त्यहीँभित्र सस्टेन हुन थाल्यो। सो यो चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ मोडल हो भल्चर रेस्टुरेन्ट भन्ने चाहिँ, तपाईँहरूले हेर्नुभए पनि हुन्छ। So Prajwal, thank you so much है त, भल्चरसम्म पुगेर हेरेर भल्चर रेस्टुरेन्टसम्म पनि पुगेकोमा एन्ड सेयर गरेकोमा। अनि अर्को चाहिँ स्पन्दनको लिचीको रहेछ, इन्ट्रेस्टिङ। लिची लाई चाहिँ भल्नरेबल स्ट्याटसमा देखाइरहेको रहेछ, अरू केही फर्दर इन्फो अभाइलेबल थिएन, लाइक इन्क्रिजिङ। सो यो टाइपको भनौँ न लिची अनि अघि अर्किडको कुरा आयो नि त। सो यो स्पिसिजहरूमा चाहिँ त्यो इनडेप्थ त्यस्तो धेरै रिसर्चहरू नभएको कारणले गर्दा चाहिँ त्यहाँनिर लिमिटेड इन्फर्मेसन भएको, तर आइयुसिएनमा चाहिँ सबभन्दा लेटेस्ट, सबभन्दा धेरै जति पनि इन्फर्मेसन छ त्योबाट चाहिँ उनीहरूले इन्क्लुड गर्छ त्यहाँ। अब त्यहाँ नै अभाइलेबल छैन भनेको मतलब चाहिँ के हो भने केही नै कामै भएको छैन भन्ने बुझ्नुपर्छ हामीले चाहिँ। सो लिचीमा चाहिँ मेबी रिसर्चहरू एकदम कम भएको रहेछ, सो त्यही भएर चाहिँ त्यहाँ इन्फर्मेसन नभएको होला। अनि अर्को हिस्पिड हेयर आएछ। सो हिस्पिड हेयर पनि इन्ट्रेस्टिङ स्पिसिज हो, यो चाहिँ तराईको जङ्गलहरूमा पाइन्छ, खरायो जस्तै हुन्छ हेर्दाखेरि चाहिँ। अनि बर्दिया, मलाई पनि एकदम हेर्न मन छ हिस्पिड हेयर चाहिँ वाइल्डमा, मैले पनि देखाएको छैन, इन्ट्रेस्टिङ हुन्छ यसको पनि। यो पनि इन्डेन्जर्ड स्पिसिज हो। मैले अस्तिदेखि नै भनिरहेको छु एउटै कुरा कि इन्डेन्जर्ड अर रिस्कमा भन्ने बित्तिकै हाम्रो अटेन्सन जहिले पनि टाइगर, राइनो यो टाइपको स्पिसिजमा जान्छ, तर हिस्पिड हेयरहरू पनि होइन, स्मल म्यामल, यो टाइपको स्मल म्यामलहरू पनि अलिकति रिस्कमा भएको, अनि हिस्पिड हेयरको चाहिँ रिसर्च पनि एकदम धेरै भइरहेको हुन्छ। सो त्यो खाले छ। पपुलेसन ट्रेन्ड चाहिँ डिक्रिजिङ रहेछ। Okay, red panda endangered, population trend decreasing. Okay, Taita thrush भनेको बर्ड हो यो, थाइटा भन्ने इन्डेन्जर्ड रहेछ। Population trend decreasing, continuing decline of mature individual, हिजोकै कुरा रहेछ। केन्याको, ओके केन्याको रहेछ, मैले सुनेको थिइनँ त्यो एउटा थाइटा थ्रस भन्ने चाहिँ। अनि डल्फिनको कुरा आएको रहेछ, endangered pink Ganges dolphin. Okay, यो पनि नेपालमै पाउने हो है, पिङ्क डल्फिन भन्छ, हेर्दा पनि पिङ्क नै हुन्छ। हामीले खोजेर हेऱ्यो भने त्यो पिङ्किस कलरको देखिन्छ क्या त्यो पिङ्क ग्याङ्गेज डल्फिन चाहिँ। अनि डल्फिनमा पनि एकदम रिसर्च भइरहेको, अनि हाम्रो कोशी कर्णालीहरूमा देखिरहने एकदम फ्रेस वाटरको चाहिँ राम्रो इन्डिकेटर मानिन्छ डल्फिनहरूलाई पनि। सो हामीलाई चाहिँ त्यति धेरै लाग्दैन नि त नेपालमा पनि डल्फिनहरू पाइन्छ भनेर, तर हाम्रो रिभरहरू पनि एकदम राम्रो हेबिट्याट हो पहिला चाहिँ डल्फिनको लागि। अब बिचमा डिग्रेड भएर अहिले पनि बिस्तारै अलिकति इभन नारायणीमा पनि देखिन्छ कहिलेकाहीँ, नारायणी राप्तीमा पनि डल्फिनहरू देखिने गरेको छ, तपाईँहरूले सुन्नु भएको छ होला मेबी। कोही छ यहाँ चितवनतिर बस्ने, नारायणीतिर देखेको? ओके, सूर्य अधिकारी रहेछ। डल्फिन त देखाएको छैन नि सूर्यले नारायणीमा?
छैन।
तर चितवनमा पनि आइरहेको हुन्छ डल्फिन देखियो भनेर। सो यति मात्रै हो हाम्रो रेस्पोन्सहरू त मैले धेरै देखिनँ, 10 पनि पुगेन के हो, हामी 35जना छौँ, बाँकीले हेर्नु भएन कि अर सेयर गर्नु भएन कि के हो? ओके, अब जो जसले हेर्नुभयो सेयर गर्नुभयो, thank you so much. जो जसले हेर्नु भएन अझै पनि गएर हेर्दा हुन्छ, यो एकदम युजफुल कुरा नै हो, त्यस्तो गाह्रो पनि छैन नेभिगेट गर्न। अब हेर्न पाउनु भएन, भ्याउनु भएन भने चाहिँ I request you to see that once है, एकचोटि हेर्दाखेरि घाटा लाग्ने कुरा होइन, त्यो चाहिँ फ्रिली अभाइलेबल एकदम लेजिट अनि राम्रो रिसोर्स हो। सो प्लिज एक्सप्लोर। त्यो भन्दै आज हामी अर्को सेसन सुरु गरौँ है त। ओके, ल फेरि पनि thank you जो जसले टाइम निकालेर हेर्नुभयो, बुझ्नुभयो, सेयर गर्नुभयो। मेरो स्क्रिन आयो है, स्क्रिन गर्छु। ओके, सो हाम्रो आजको सिक्स सेसन चाहिँ हाफ हाफवाला सेसन छ। सो यो मैले हाफ हाफ गरेर किन पढाइरहेको यो सेसन भने चाहिँ यो नेपाली इको च्याटबोट भन्ने चाहिँ यो एक्जिस्टिङ कन्सेप्ट होइन, यो तपाईँहरूले बनाउनु भएको अर बनाउनु खोज्नु भएको कन्सेप्ट हो। सो यसमा चाहिँ मैले दिने इन्फर्मेसनहरू ठ्याक्कै यही रिलेटेड चाहिँ नहुन पनि सक्छ, तर मैले चाहिँ यो च्याटबोटको प्लानिङमा हामीले इन्भाइरोमेन्ट नलेजहरूलाई कसरी राख्न सक्छौँ, हामीले इन्क्लुड गर्नुपर्ने कुरा के के हो, यसको लागि च्यालेन्जेस के के हो भन्ने कुरा त्यो एङ्गलबाट चाहिँ मैले इन्फर्मेसनहरू राखेको छु। प्लस प्लान्ट डिजिज डिटेक्टरमा पनि सेम चिज, अब तपाईँहरूको अब्जेक्टिभ के हो भन्ने, अब जस्तो अरू कुराहरूमा चाहिँ अब इन्डेन्जर्ड स्पिसिसहरूको कुरा गर्दाखेरि चाहिँ त्यसमा स्पिसिसको इन्फर्मेसन प्लस त्यो कसरी आइडेन्टिफाई गर्ने भन्ने त्यो खाले इन्फर्मेसन थियो नि त। त्यस्तै अब यो च्याटबोर्डमा पनि अब यो के हो, कसरी काम गर्छ भन्ने कुरा त तपाईँहरूले डिजाइन गर्नुभएको अर गर्न लागेको कुरा हो, बट यसलाई चाहिँ यसमा हुनुपर्ने कुरा के हो त्यो एङ्गलले चाहिँ मैले राखेको छु। सो हामी चाहिँ हाफ हाफ गरेर त्यसरी यो सेसन अगाडि बढाउँछौँ है त। So what is an eco chatbot भनेको अब मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँहरूले नेपाली ल्याङ्ग्वेजमा or local language, I don't know local language हो कि होइन, अब नेपाली इको च्याटबोट भनेपछि नेपाली ल्याङ्ग्वेजमा होला। नेपाली ल्याङ्ग्वेजमा चाहिँ हामीले च्याट गर्न मिल्ने एउटा बट, तर त्यसमा चाहिँ मोर इकोवाला कुरा हुन्छ, I mean ecology इन्भाइरोमेन्टवाला कुरा हुने कन्सेप्टले चाहिँ तपाईँहरूले बनाउनु खोज्नु भएको हो भन्ने चाहिँ मैले बुझेँ। सो त्यसमा चाहिँ अब के के कुरा हुन्छ, के के कुरा हुँदैन, च्यालेन्जेसहरू के के हो त्यो डिस्कस गरौँ है त। Why do we need environmental information in local language भनेर मैले राखेको छु। So what do you think on this? तपाईँहरूलाई चाहिँ के लाग्छ त, why do we need local ल्याङ्ग्वेजमा normal च्याटबोर्ड र यो नेपालीको च्याटबोर्ड चाहिँ के किन डिफ्रेन्ट छ, यो कुराहरू किन जरुरी छ, के लाग्छ तपाईँहरूलाई? Not everyone is, wait, म अर्को स्क्रिनमा आएँ। Not everyone is educated enough. Yes, more accessible to the local Nepali dialect promote गर्न that, yes, okay. So या त्यही नै हो, तपाईँहरूले भन्नुभएकै कुरा हो, मैले बुझेको पनि त्यही नै हो। यो चाहिने कुरा पनि हो, यो एक्जिस्टिङ छैन। हामीले चाहिँ if environment knowledge, conservation knowledge चाहिँ लोकल लेभल, ग्राउन्ड लेभल भनौँ न, ग्राउन्ड लेभलसम्म पुऱ्याउन खोजिरहेछौँ भने चाहिँ यस्तो यस्तो कुराहरू आउनुपर्छ। एभ्रिथिङ इङ्ग्लिसमा भएर चाहिँ त्यो कुराहरू एक्सेसिबल हुँदैन मोस्टली, अझ हामी जस्तो कन्ट्रीको लागि। सो यसको निड चाहिँ छ र यो बनाउन खोजेको अब्जेक्टिभ पनि त्यही नै हो है। मैले यहाँ फुल स्क्रिन गर्दा चाहिँ च्याट हेर्न नमिल्दो रहेछ कि, म त्यही भएर फेरि उ गरिरहेको छु। च्यालेन्जेस कम्युनिटिज फेस, ठ्याक्कै हामीले भर्खर कुरा गरेको कुराहरू भयो होइन। नेपालीमा नहुँदाखेरि चाहिँ मान्छेहरूले इन्फर्मेसन एक्सेस गर्नै सक्दैन, तर हामीले चाहिँ नेपालीमै इको च्याटबोट बनाउँदाखेरि पनि के के च्यालेन्ज आउन सक्छ भन्ने कुरा हो यो चाहिँ। अब limited access to experts भन्ने भयो होइन। अब मान्छेहरूलाई लोकली एक्सपर्टसँग कनेक्ट गराउने मिडियम नै भएन कि। अब एकदम नर्मल इन्फर्मेसनहरू अर जनरल इन्फर्मेसनहरू चाहिँ हामीले गुगल अर अरू सोर्सबाट पाउँछौँ, तर एउटा ठ्याक्कै एक्सपर्टले भ्यालिडेट गर्नुपर्ने इन्फर्मेसनहरू चाहिँ भएन। सो के च्याट आएको हो कि के हो, मैले भर्खर ऊ देखेँ अवेरनेस। ओके, अघिको एन्सर हो यो। ओके, what ever, हामी कन्टिन्यू गरौँ है त। सो त्यही अब अघि हामीले कुरा गरिरहेकै जस्तै किन चाहियो भन्ने कुरामा यहाँ नै इन्क्लुड हुन्छ यो पनि। Wait a while त, command P. Okay, full screen गरेपछि च्याट हेर्न मिल्दो रहेछ। सो म बिच बिचमा नहेरे पनि मैले देख्ने बित्तिकै रिप्लाई गर्छु है त च्याट हेरेर। सो त्यो लिमिटेड एक्सेस टु एक्सपर्ट्सको कुरा भयो। कन्फ्लिक्टिङ इन्फर्मेसन अनलाइन, अब कोही मान्छेलाई चाहिँ आफ्नो लोकल कुराहरू थाहा पाउनु मन लाग्यो अथवा कुनै साइट स्पेसिफिक कुराहरू कोही मान्छेले खोजिरहेछ भने चाहिँ अब हामीले अनलाइनमा गुगलमा, अब हाम्रो त अहिले हेर्ने भनेको गुगल, च्याट जिपिटी टाइपकै त हो हाम्रो लागि सोर्स अफ इन्फर्मेसन होइन। सो यस्तो सोर्सहरूमा चाहिँ कन्फ्लिक्टिङ इन्फर्मेसनहरू हुन्छ, कतै केही भन्दै हुन्छ, कतै केही भन्दै हुन्छ। सो हामीले चाहिँ अब इको च्याटबोट त्यसरी डिजाइन गऱ्यौँ भने चाहिँ त्यो एउटै कुरामा दुइटा इन्फर्मेसन त हुँदैन होइन, त्यहाँ राखेको इन्फर्मेसनहरू त एउटा मात्रै हुन्छ नि त। सो त्यहाँ चाहिँ एउटा त्यो कन्फ्लिक्टिङ रिजल्ट चाहिँ आउँदैन भन्ने कुरा हो। सो अहिले फेस गरिरहेको च्यालेन्ज चाहिँ कन्फ्लिक्टिङ इन्फर्मेसन हो भनेर चाहिँ मैले त्यो भन्न खोजेको। अनि technical language is difficult to understand again, अब एकदम भारी भारी वर्डहरू हुन्छ, अब त्यसलाई लोकल मान्छेले युज गर्ने र हामीले नर्मली अभाइलेबल भइरहेको कुराहरू चाहिँ त्यहाँनिर गएर फरक पर्छ। टेक्निकल ल्याङ्ग्वेज बुझ्दै इभन मैले नै पनि अब कति कुराहरू हामीले नर्मल्ली भनिरहेको कुरा र अब त्यसलाई अफिसियल्ली कसैलाई लेटर लेख्नु पऱ्यो कुनै डिपार्टमेन्टमा गएर भने त अब हामीले टेक्निकल कुराहरू युज गर्नुपर्छ। सो त्यो टेक्निकल ल्याङ्ग्वेजहरू वर्डहरू नेभिगेट गर्न चाहिँ एकदम गाह्रो हुन्छ क्या हामीहरूलाई नै पनि। सो त्यो कुरा त अब अझै लोकलहरूलाई अझै कम्युनिटिजहरूलाई चाहिँ अझै गाह्रो हुने भयो। अनि again lack of information in Nepali and local language, इङ्ग्लिसमा भएपछि अब सबै खैरेको स्टाइलमा इन्फर्मेसन हुन्छ, which is not sufficient हाम्रो लागि। हामीलाई त्यो लोकल एसेन्स दिने कुराहरू चाहिँ मिस भइरहेको हुन्छ। ठेट भाषा भन्छ नि, त्यो ठेट भाषामा के भन्छ त्यसलाई, त्यसको उपयोग के हो भन्ने कुरा चाहिँ मिस भइरहेको हुन्छ। सो यो कुराहरू चाहिँ हाम्रो अलिकति एक्जिस्टिङ च्यालेन्ज भयो। सो यसमा चाहिँ where do people in Nepal get environmental information भनेर डिस्कसनको लागि राखेको छु मैले, विच हामीले लास्ट सेसनमा डिस्कस गरिसकेका छौँ। सो I think यसमा डिस्कसनमा धेरै टाइम नलगाऊँ अहिले, बरु फाइनलमा अहिले डिस्कसन गर्न सक्छौँ। सो यो चाहिँ अब यतानिर मैले कन्फ्लिक्टिङ इन्फर्मेसन अनलाइन भनेर राखेको छु नि, त्यसको एउटा इक्जाम्पल हो भनौँ होइन। अब मान्छेहरूलाई चाहिँ इन्भाइरोमेन्ट बायोडाइभर्सिटीप्रतिको नलेजहरू कम भएको कारणले गर्दा चाहिँ धेरै मिथहरू क्रिएट भइरहेको हुन्छ। अनि त्यो मिथहरूले चाहिँ पछि अब लङ टर्ममा गएर इन्भाइरोमेन्टलाई नै केही न केही ब्याकफायर गर्ने चाहिँ त्यसको कन्सिक्वेन्सेस हुनसक्छ। सो अब इको च्याटबोटहरू अथवा एनी च्याटबोट जो चाहिँ यो इन्भाइरोमेन्ट रिलेटेड केही इन्फर्मेसन जेनेरेट गर्न गइरहेछ भने चाहिँ त्यो कुराहरूमा पनि क्लियर हुन जरुरी छ क्या, हामीले कस्तो इन्फर्मेसन चाहिँ दिइरहेको हो अनि कुन चाहिँ इन्फर्मेसन चाहिँ एक्चुअली युजफुल इन्फर्मेसन हो र एक्चुअली इन्भाइरोमेन्टको लागि फाइदा पुग्ने इन्फर्मेसन हो भन्ने कुराहरू पनि हामीले जान्नु पऱ्यो। फर इक्जाम्पल यसमा चाहिँ planting any tree is always good भनेर लेखाएको छ। अनि हाम्रो चाहिँ कन्सेप्ट के छ भने रुख रोप्नु is best, हामी चाहिँ जहाँ गएर पनि रुख रोपिदिइहाल्नुपर्छ होइन। रुख रोप्ने बित्तिकै हामीले त खत्रै काम गऱ्यौँ, वातावरण बचायौँ, what ever यस्तो थट आउँछ होइन। इन्भाइरोमेन्ट डे आउने बित्तिकै रुख रोपिहाल्नुपर्छ त्यो खाले छ होइन। तर एक्चुअलमा चाहिँ हामीले अलिकति डिटेलमा स्टडी गर्ने अरू डिटेलमा नेभिगेट गर्दै जाने हो भने चाहिँ प्लान्टिङ भनेको अलवेज जहाँ पनि रोप्ने, जहिले पनि रुख रोप्ने भनेको पनि त्यो गुड प्र्याक्टिस चाहिँ होइन। अब हामीले सपोज कति प्लान्टेसन नै गर्न गइरहेछौँ भने पनि हामीले चाहिँ पहिला त्यो स्टडी, I mean त्यो एरिया चाहिँ कस्तो खाले एरिया हो, त्यो एरियामा सुइटेबल हुने प्लान्ट कुन हो, त्यो एरियाको चाहिँ एन्डेमिक प्लान्ट भन्छ क्या, त्यहाँको चाहिँ लोकल रैथाने बिरुवा भन्छ नि, त्यहाँको एन्डेमिक प्लान्ट चाहिँ के हो, त्यो कुराहरू चाहिँ हामीले स्टडी गर्न एकदम जरुरी छ क्या। फर इक्जाम्पल तपाईँहरूले यो काठमाडौँकै फोटो आइरहेको हुन्छ, त्यही भएर मैले फेरि काठमाडौँकै इक्जाम्पल दिनु पऱ्यो है। काठमाडौँको चाहिँ त्यो पर्पलवाला ट्रीहरू देख्नु भएको छ होला नि, त्यो रोडमा वरिपरि पर्पल ट्रीहरू फुलेर त्यो रुखको चाहिँ पुरै पर्पल फुलेर फोटोहरू आइरहेको हुन्छ नि सिंहदरबार अगाडिको अरू what ever, त्यो ज्याकारान्डा भन्छ त्यसलाई। सो त्यो ज्याकारान्डाहरू फुलेको फोटोहरू आइरहेको हुन्छ, त्यो हेर्दा पनि कति राम्रो देखिन्छ। तर एक्चुअलमा चाहिँ त्यो चाहिँ हाम्रो एन्डेमिक होइन, त्यो चाहिँ बाहिरको प्लान्ट हो, बाहिरबाट ल्याएको। पहिला पहिला हाम्रो राजाहरूले चाहिँ हेर्दाखेरि राम्रो देखिने भएर लिएर आएको प्लान्टहरू हो तिनीहरू। सो त्यो प्लान्ट चाहिँ अब कुनै प्लान्टहरू चाहिँ इन्भेसिभ प्लान्टहरू हुन्छ क्या, त्यस्तो प्लान्ट चाहिँ बाहिरबाट आएको एक्जोटिक प्लान्ट, इन्भेसिभ प्लान्ट, उनीहरूले चाहिँ आएर कुनै पनि नयाँ एरियामा आएर चाहिँ एकदम छिटो फैलिने, त्यो ठाउँको अरू स्पिसिसहरूलाई चाहिँ फैलिन नदिने, त्यहाँको नेटिभ प्लान्टहरूलाई चाहिँ डोमिनेट गर्ने, तर त्यो खाले प्लान्टहरू चाहिँ एकदम फैलिने खाले चाहिँ नेचर हुन्छ कि इन्भेसिभ स्पिसिसहरूको। तर अब हामीले चाहिँ नजानेर कहिलेकाहीँ इन्भेसिभ स्पिसिसहरू पनि गएर रोपिदिन सक्छौँ। त्यो भएपछि चाहिँ त्यहाँको इन्डेमिक, त्यहाँको रैथाने बिरुवाहरू चाहिँ मर्दै जान्छ र पछि बाहिरबाट ल्याएको प्लान्टले चाहिँ त्यो ठाउँलाई अट्याक गर्छ। सो that त्यो ठाउँको चाहिँ बायोडाइभर्सिटीको स्ट्याटस नै चेन्ज हुन्छ। अब त्यहाँको रैथाने बिरुवा नै मरेर अर्कै प्लान्ट ल्याएर होल इकोसिस्टमलाई नै अल्टर गरिदिन सक्छ क्या। सो त्यो खाले केसेसहरू हुन्छ। जस्तो हामीले बनमारा भन्ने देखिरहेको हुन्छ नि, एउटा ल्यान्टाना क्यामेरा भन्ने, त्यसको साइन्टिफिक नेम चाहिँ ल्यान्टाना क्यामेरा हो। वेट, म च्याटमा हालिदिन्छु, तपाईँहरूले एकदम देखिरहेकै प्लान्ट हो त्यो, रोडमा यति धेरै देखिन्छ होइन, ल्यान्टाना क्यामेरा। अनि यो चाहिँ खासमा इन्भेसिभ स्पिसिस हो क्या यो पनि। यसले गर्दाखेरि पनि एकदम रैथाने बिरुवाहरूलाई चाहिँ मार्ने त्यहाँनिर, अनि त्यो ठाउँलाई चाहिँ एकदम असर पर्ने, अरू बिरुवाहरू नै त्यहाँ आउन नसक्ने खाले चाहिँ त्यस्तो गर्छ त्यो उसले चाहिँ के अरे एक्जोटिक इन्भेसिभ स्पिसिसहरूले चाहिँ। सो प्लान्टेसन गर्दैछौँ हामी कुनै ठाउँमा भने पनि हामीले चाहिँ यो कुराहरू स्टडी गर्नुपर्छ कि रोड साइड, काठमाडौँमा एउटा डिबेट पनि चलाएको थियो, रोड साइडमा चाहिँ एकदम धेरै प्लान्टेसनहरू गर्ने भनेर पुरा रुख रोपेको थियो लास्ट इयर, 1.5 वर्ष अगाडि जस्तो। बट त्यो चाहिँ लिस्ट ल्याउँदाखेरि चाहिँ उनीहरूले कस्तो रुख रोप्ने, कुन चाहिँ हेबिटेटको लागि सुइटेबल हो, त्यो रोडको लागि त्यो सुइटेबल हो कि होइन, त्यो कुराहरू चाहिँ स्टडी नगरिकन ऱ्यान्डमली हरियो मात्रै बनाउनको लागि भनेर ऱ्यान्डम प्लान्टहरू ल्याएर रोप्दा थियो, जुनमा चाहिँ कति धेरै चाहिँ एक्जोटिक प्लान्टहरू, बाहिरको प्लान्टहरू, कति चाहिँ इन्भेसिभ प्लान्टहरू त्यस्तो त्यस्तो परेको थियो क्या। सो त्यो एउटा डिबेट भएको थियो। पछि त्यो कुरा आएर न सल्भ भयो कि भएन, तर त्यो त्यस्तो केसेसहरू पनि भइरहेको हुन्छ। So always plantation is also not good. Plantation पनि कहाँ गर्ने, कहिले गर्ने, कुन चाहिँ प्लान्ट गर्ने भन्ने कुराहरू पनि हामीले विचार गरेर मात्रै गर्नुपर्छ। So this is one of the common myth है। त्यो भन्नाले फेरि प्लान्टेसन गर्नु ब्याड भनेर चाहिँ होइन मैले, बी केयरफुल अन that. मैले plantation any tree is always good भनेर राखेको छु। जुन पनि बिरुवा जहाँ पाए त्यही प्लान्ट गर्नु चाहिँ राम्रो होइन, तर प्लान्टेसन चाहिँ डेफिनेटली राम्रै चिज हो है। अर्को चाहिँ climate change only affects polar bear है। यो पनि कमन मिथ नै हो। अब हाम्रो चाहिँ दिमागमा क्लाइमेट चेन्ज भन्ने बित्तिकै हामी त्यसरी नै फिड भएको छौँ नि त, आइस पग्लेको पोलार के अरे एन्टार्क्टिकामा चाहिँ त्यो बियर बस्ने आइसहरू सबै पग्लेर एउटा मात्रै आइस बाँकी भएको, त्यहाँनिर चाहिँ बियर बसेको, त्योवाला हाम्रो कन्सेप्ट छ, which is true. तर ओन्ली त्यसलाई मात्रै असर गर्ने चाहिँ होइन नि त क्लाइमेट चेन्जले। मैले अस्ति भने हाम्रो हिमालहरूले गर्दा हामी एकदम भलनरेबल, हामी अझै थर्ड कि फिफ्थ यस्तो थर्ड अर फिफ्थ भलनरेबल छौँ क्या हामी क्लाइमेट चेन्जले गर्दा नेपाल चाहिँ। सो त्यो खाले सिचुएसन छ। हामीले चाहिँ कुनै सोर्स, अब हाम्रो इको च्याटबोर्डबाट चाहिँ केही इन्फर्मेसनहरू दिइरहेछौँ, अब कसैले what is climate change भनेर नेपालीमा सोध्यो भने चाहिँ त्यहाँ हामीले अब के कुरा चाहिँ देखाउने हो त, क्लाइमेट चेन्ज भनेको चाहिँ यो यो हो जसले पोलार बियरलाई एफेक्ट गर्छ भनेर लेख्न भएन हामीले, which is true. तर त्यो लेख्यो भने चाहिँ पोलार बियरलाई मात्रै एफेक्ट गर्ने रहेछ भन्ने खाले जान्छ नि त मेसेज। सो यस्तो कुराहरूमा चाहिँ हामी केयरफुल हुनुपर्छ भनेर मैले इक्जाम्पल राखेको। Again all snakes are dangerous, मैले अस्ति भनिसकेँ all snakes are not dangerous. नेपालमा only 5 species are dangerous. अनि wildlife conservation only benefits animal, यो कुरा पनि हिजो एकदम धेरै डिस्कस भइसक्यो। Activity students identify more myths, तपाईँहरूले सुन्नुभएको अर यो कुरा गर्दा गर्दै थाहा भएको केही मिथहरू याद आएको अथवा केही छ भने सेयर गर्नुहोला, इन्ट्रेस्टिङ हुनसक्छ मिथहरू चाहिँ। इनडेप्थ स्टोरीमा कभर भएको थियो है यो इन्भेसिभ प्लान्टको बारेमा, मेबी भएको थियो होला, मैले हेर्न चाहिँ हेरेको छैन, तर गरिरहेको हुन्छन् उनीहरूले, मेबी भएको थियो होला। तपाईँले हेर्नुभयो कि भएन त्यसपछि थाहा हुन्छ कभर भएको थियो कि भएको थिएन भनेर। Climate change is not real myth, yes climate change is hoax भनेर भनिरहेको हुन्छ नि ट्रम्पले, which is myth, तर climate change is real. Okay, so मिथहरू याद आएन जस्तो छ, तपाईँहरू काम गर्दै जाँदा अर पछि केही गर्दै जाँदाखेरि चाहिँ याद आयो भने नोटिस गर्नु होला यस्तो कुराहरू चाहिँ। Recycling solves all waste problem. Yes, यो पनि मिथ नै हो। एभ्रिथिङ रिसाइकल हुँदैमा वेस्ट प्रब्लम सल्भ हुन्छ भन्ने छैन, किनकि एकचोटि रिसाइकल भयो, अब त्यो नेक्स्ट फेरि के गर्ने त त्यसलाई? अर्कोचोटि पनि रिसाइकल गर्न मिल्छ कि मिल्दैन? अब त्यो जहिले रिसाइकल गरिराख्न मिल्छ कि मिल्दैन? सो एकचोटि रिसाइकल हुँदैमा त्यो सल्भ भयो भन्ने हुँदैन। रिसाइकल गरेर चाहिँ मेबी त्यसको टाइम स्पेन चाहिँ अलिक बढ्यो होला बरु, होइन? अब त्यो 5 वर्षमा वेस्ट बन्थ्यो भने 10 वर्षमा बन्यो होला, बट स्टिल त्यो फेरि हुने त त्यही नै हो। सो त्यसले सल्भ चाहिँ गर्दैन, but it's still better. So nice example है त। Sharks are actually not as dangerous people say, humans kill way more. Yes, so true. Shark चाहिँ एउटा डकुमेन्ट्री थियो, मैले ठ्याक्कै बिर्सेँ। सो एउटा डकुमेन्ट्री चाहिँ एकदम I opening documentary, यो मराइन एनिमलहरू सार्कहरूलाई चाहिँ इलिगल्ली मारेर, म हेरिहाल्छु त्यो डकुमेन्ट्री, if कसैलाई इन्ट्रेस्ट लाग्यो भने चाहिँ you can C. Detector चाहिँ थाहा छ, open it. What's that? Oh no, मैले के थियो, मैले नाम भेटिनँ, मेबी पछि म खोजेर सेयर गरिदिउँला। सो सार्क अनि यो मराइन फिसहरू, योहरू चाहिँ यति धेरै मान्छेले मारेर खान्छ, यति क्रुल उसमा होइन, बाहिरतिर चाहिँ एकदम त्यो हामीले सोच्नै नसक्ने नम्बरमा पुरै त्यो सी नै रातो बनाएर मारेर देखेको भिजुअलहरू पनि देखाउनु पर्छ हामीले। सो त्यो टाइपको छ। सो सार्क्स are actually हामी जस्तो डेन्जरस होइन। सार्कले चाहिँ अब कहिलेकाहीँ मात्रै फ्यु अट्याक्सहरू गर्ने हो। मान्छेले चाहिँ सार्कले भन्दा 100 टाइम्स धेरै चाहिँ सार्कलाई मारेर खाइरहेको हुन्छ। सार्क फिन अनि सार्कको मासु, सुप, what ever everything जे जे भेट्छ सबै खान्छन् मान्छेले है। Use of plant and plant based product is good for environment. Okay, yes, यो पनि अब यसले चाहिँ यो पनि मिथ हो, ट्रु, किनकि प्लान्ट बेस्डतिर अथवा त्यो टाइपको प्रडक्ट मान्छेहरू खोज्न गयो, धेरै खोज्न थाल्यो भने चाहिँ अझ मान्छेलाई त वाइल्ड भन्ने बित्तिकै एकदम अर्ग्यानिक लाग्छ होइन। सो त्यस्तो हुँदाखेरि चाहिँ त्यो डिमान्ड मिट गर्नलाई चाहिँ झन् इलिगल हार्भेस्टहरू हुन थाल्छ कि। जस्तो अर्किडहरूको चाहिँ orchid perfume, orchid cream, skin care त्यस्तो त्यस्तो भनेर एडभर्टाइज गरेर हुन्छ नि त। सो त्यो खाले प्रडक्टहरूले को अट्र्याक्सनले गर्दा चाहिँ अर्किडहरूको इलिगल पोचिङ, इलिगल हार्भेस्टहरू चाहिँ बढ्न सक्छ। So this is also another myth. Organic waste is harmless anywhere हो, सो ट्रु, यो पनि हो। अर्ग्यानिक वेस्ट भनेको चाहिँ डिकम्पोज हुने वेस्ट हो, अनि डिकम्पोज हुनलाई चाहिँ ब्याक्टेरिया चाहिन्छ, अनि त्यही खाले एनारोबिक एरोबिक ब्याक्टेरियाहरू चाहिन्छ। अनि जहाँ पाए त्यो अर्ग्यानिक हो भनेर फाल्यो भने चाहिँ त्यो कुहिनको लागि ब्याक्टेरियाहरू आएर मोस्टली वाटर सोर्सहरूको नजिक भनौँ न, त्यस्तो एरियामा चाहिँ अर्ग्यानिक भए पनि जे भए पनि त्यसले एट the and चाहिँ पल्युसन नै गराउँछ है। Electric cars are just as bad because of battery production. True. Planting tree solves everything. Rat snake dangerous हुँदैन। डेन्जरस भन्दा पनि स्नेकलाई चाहिँ डेन्जरस भन्ने होइन, स्नेकलाई चाहिँ भेनोमस र नन भेनोमस भन्ने हो। अनि भेनोमस, नन भेनोमस र पोइजनस भन्ने हो। नन भेनोमस भनेको चाहिँ भेनम हुँदैन उनीहरूको। सो भेनम नभएपछि टोके पनि केही हुँदैन, किनकि भेनमले नै हो मान्छेलाई असर गर्ने। पोइजनस भनेको चाहिँ त्यही पोइजन निक्लिन्छ, जसले टोक्दाखेरि चाहिँ सिधै पोइजन निक्लिन्छ, त्यो पोइजन सिधै ब्लडमा मिक्स हुन्छ भने उनीहरूलाई पोइजनस भन्ने हो। सो डेन्जरस भनेको चाहिँ अब त्यही पोइजनस अर भेनमसलाई चाहिँ डेन्जरस भन्ने हो। ऱ्याट स्नेकको चाहिँ भेनम हुँदैन, सो not dangerous. Shark fin सुपको लागि पोचिङ गर्छ। त्यो स्टिल बोतल प्लास्टिक बोतल भन्ने मिथमा हो कि नै? मैले भिडियो देखेको steel bottle by one times more use गर्नुपर्छ। यस, त्यो चाहिँ अब त्यस्तो कम्प्लिट मिथ पनि होइन, तर अब प्लास्टिक बोतल चाहिँ कुन खाले प्लास्टिक बोतल, अब कुनै त हामीले प्लास्टिक बोतल नै भयो भने युज गरिरहेको नै हुन्छौँ। अब स्टिल बोतल चाहिँ त्यसको युज कतिको हुन्छ, कतिको लङ टर्मसम्म चाहिँ त्यो युज हुन्छ भन्ने कुरा हो क्या। सो 500 टाइम्स मोर युज गर्नुपर्छ अनि बल्ल वर्थ it हुन्छ भन्ने कुरा आएको कारण पनि त्यही नै हो। अब प्लास्टिक बोतललाई हामीले कतिको लङ टर्म युज, जति लङ टर्म युज गर्यो त्यति नयाँ अर्को चिज आउँदैन नि त, त्यो भनेको चाहिँ राम्रो कुरा हो नि त एज अ वेस्टको एङ्गलले हेर्ने भने चाहिँ। सो जतिको लङ टर्म चाहिँ युज हुन्छ त्यही अनुसारको चाहिँ त्यो वर्थ it हो कि होइन, इन्भाइरोमेन्ट फ्रेन्डली हो कि होइन भन्ने कुरा चाहिँ डिसाइड हुने हो। Tree always gives fresh air. Tree always give fresh air भनेको त मिथ होइन होला। कुनै चाहिँ अब फ्रेस एयर भन्दा पनि अब अक्सिजनवाला कुराहरूले हेर्न खोजेको हो कि के हो, बट ट्रीले त फ्रेस एयर नै दिने हो, तर सर्टेन प्लान्टहरू हुन्छ जसले चाहिँ केमिकल रिलिज गर्छ जो चाहिँ हार्मफुल हुनसक्छ, बट ट्रिजले नै दिने भनेको चाहिँ फ्रेस एयर हो। अब ट्रीले एयर त दिने होइन, अक्सिजन दिने हो। So I don't know, maybe त्यही एङ्गल होला। Plants take away negative energy as in super, यो चाहिँ अब सुपरस्टिसियस कुरा भयो, इन्भाइरोमेन्टको भन्दा पनि, इन्भाइरोमेन्ट मिथ भन्दा पनि अरू नै मिथ भयो। अब myth or reality I don't know. Cutting one old tree and yes, यो चाहिँ एकदम इम्पोर्टेन्ट मिथ हो है। एउटा ओल्ड ट्री काटेर 10वटा स्याप्लिङ प्लान्ट गऱ्यो भने चाहिँ त्यो इक्वल हुन्छ। एउटा हामीले के भयो त, एउटा रुख काटेर हामी त्यसको साथमा 10वटा रोप्छौँ भन्ने जुन कन्सेप्ट छ नि हाम्रो नेपालमा, त्यो चाहिँ एकदम रङ हो। किनकि ट्रिजहरू चाहिँ जति पुरानो हुँदै गयो उनीहरूले एब्जर्ब गर्ने कार्बन डाइअक्साइड अनि त्यो ट्रीसँग कनेक्टेड अरू इकोसिस्टम सर्भिसेसहरू चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट हुन्छ कि त्यो जुन चाहिँ नयाँ ट्रीसँग, त्यो नयाँ ट्री अर स्याप्लिङसँग त्यो कम्पेरेबलै हुँदैन। सो कुनै सेन्सिटिभ एरियामा गएर रुख काटिदिएर अनि 10वटा स्याप्लिङ त्यो रोपेर चाहिँ त्यो हुने केही पनि होइन। सो यो पनि एकदम इम्पोर्टेन्ट मिथ हो। It's okay to bring any plant from forest to home, यो चाहिँ मिथ होइन, यो चाहिँ इलिगल नै हो होइन। मिथ त डेफिनेटली हो, तर मिथ मात्रै होइन कि यो इलिगलै हो। जङ्गलबाट जुन पनि प्लान्ट घर उठाएर ल्याउने, मैले अस्ति यो क्रिटिकल्ली इन्डेन्जर्डको कुराहरू गरेँ नि। So there are so many plants चाहिँ प्रोटेक्टेड बाई लज क्या, जस्तै अर्किडहरूलाई चाहिँ हामीले पोच गरेर ट्रेड गऱ्यो भने बाघहरूलाई मारेको जत्तिकै सर्टेन स्पिसिज है, फेरि एभ्री अर्किड होइन, सर्टेन स्पिसिसलाई चाहिँ त्यो गऱ्यो भने बाघहरूलाई मारेको जतिको जेल सजाय त्यो टाइपको पनि छ हाम्रो साइटिसहरूको रुल अनि वाइल्ड लाइफ एक्टहरूमा त्यस्तो पनि छ। सो जङ्गलमा गएर ऱ्यान्डमली जुन पायो त्यही प्लान्ट ल्याएर घरमा रोप्नु is myth as well as crime है त। जुनको लिपमा परेको पानीले नि स्किन इरिटेसन, यस त्यो त हो, बट त्यो चाहिँ केमिकलको कुरा हो, मोर ट्रीकै कुरा भन्दा पनि, अनि प्लस फ्रेस एयरसँग रिलेटेड भएन नि त त्यो। सो त्यो हो। ओके, नाइस, इन्ट्रेस्टिङ इन्साइट्सहरू आयो। सरी भन्नु पर्दैन, तिमीले राम्रै पोइन्ट हो त्यो, इम्पोर्टेन्ट कुरा नै हो त्यो, बट फ्रेस एयर चाहिँ होइन, त्यो केमिकलहरूको चाहिँ कुरा हो भन्न मात्रै खोजेको मैले। Large animal are always more important, yes, यो त मैले सुरुको सेसनदेखि भन्दै आइरहेको, एभ्री स्पिसिसको चाहिँ नेचरमा उत्तिकै रोल हुन्छ। हाम्रो लागि कसैले इकोनोमिक बेनिफिट धेरै दिएर अथवा हेर्दा राम्रो देखिएर हामीले धेरै भ्यालु दिए पनि नेचरमा उनीहरूको रोल चाहिँ सेम नै हुन्छ है। ओके, सो हामी धेरै लामो डिस्कसन गऱ्यौँ यसमा, सो म अर्को उसमा जान्छु है त, अर्को स्लाइडमा। के याद आयो भने सेयर गर्दै गर्दा हुन्छ, म अहिले उ गर्छु। ओके, सो अब अघि मैले त्यो कन्फ्लिक्टिङ इन्फर्मेसनहरूको कुरा आएँ नि, यो चाहिँ त्यहीसँग रिलेटेड छ। प्लस अब हामीले भर्खर मिथहरूको कुरा पनि गऱ्यौँ। सो यस्तो मिथहरू चाहिँ कसरी फैलिन्छ, मान्छेहरूसम्म यस्तो मिथहरू कसरी पुगिरहेछ, मोस्टली चाहिँ यसमा इन्भाइरोमेन्ट रिलेटेड कुरा गरिरहेको छु म चाहिँ होइन। अब यो अरू कुराहरूमा पनि कुरा त सिमिलर नै हुन्छ, तर मोस्टली चाहिँ इन्भाइरोमेन्टको कुरामा चाहिँ यो मिसइन्फर्मेसनहरू फैलिने भनेको सोसियल मिडिया अहिलेको लागि भेरी डेन्जरस होइन। एउटा कुरा आएर सोसियल मिडियामा कोहीले भनिदियो भने मान्छेहरू त्यो कुरा यसरी पत्याउँछन्, यति छिटो फैलिन्छ त्यो कुरा होइन। सो कुनै पनि अब सेन्सिटिभ कुरा, इन्भाइरोमेन्ट रिलेटेड कुराहरू केही थियो अरे सपोज, अनि यसरी नै अब सोसियल मिडियामा फैलियो भने चाहिँ त्यसको कन्सिक्वेन्सेस चाहिँ एकदम डेन्जरस हुनसक्छ। अब अहिलेको लागि हामीले हेर्ने भने चाहिँ मान्छेहरू कछुवा पालिरहेको देख्छ नि घरमा, त्यो पनि इलिगल हो। कछुवा पाल्न पाइँदैन घरमा, त्यसलाई त्यो कसैले देखेर चाहिँ उसलाई केस हाल्न पाउँछ अर पुलिसले थाहा पायो भने समातेर लान पाउँछ होइन। तर सोसियल मिडियामा यस्तो ट्रेन्ड छ कछुवा पाल्ने, कछुवासँग फोटो खिच्ने, हातमा राख्ने, what ever होइन। सो त्यो चाहिँ अब ट्रेन्डले गर्दाखेरि चाहिँ यस्तो ट्रेडहरू यति बढिरहेछ। अर्को भनेको प्यारोट, प्यारोटलाई पनि राख्न पाउँदैन घरमा, एकदम इलिगल हो त्यो पनि, पुलिसले लिएर जान सक्छ त्यसरी पालेर। तर त्यो चाहिँ किन पाल्न पाइँदैन भने कछुवाहरू चाहिँ पेट होइन, उनीहरू चाहिँ वाइल्डमा बस्ने एनिमल हो। स्पेसली हामी नेपालमा पाल्ने गरेको कछुवाहरू होइन। सो वाइल्डमा बस्ने एनिमललाई चाहिँ त्यसरी पेट बनाएर घरमा राख्न पाउँदैन भनेर चाहिँ हाम्रो लले भन्छ। सो लले भन्छ त्यही भएर पाउँदैन र पाल्नु पनि हुँदैन। इफ कसैले देखेर केसहरू हाल्यो त्यो गर्यो भने चाहिँ केस पनि लाग्छ मान्छेहरूलाई है। कछुवा, सुगा हामी नर्मली एकदम देखिरहेकै हुन्छ देख्न त, तर त्यो चाहिँ पाइँदैन। इभन हामीले मयुरको प्वाखलाई पनि कालिज पनि पाउँदैन, कालिज पनि घरमा उ गरेर मान्छेले मारेर त खाइरहेको हुन्छ, तर घरमा वाइल्डको कालिज पनि पाल्न पाउँदैन। हामीलाई अर्को इक्जाम्पल कमनली देख्ने भनेको हामीले मयुरको प्वाखहरू बेचिरहेको देख्छ नि, त्यो पनि बेच्न पाउँदैन, घरमा राख्न पनि पाउँदैन, त्यो पनि इलिगल हो। हामीलाई धेरै वर्ष धेरै पैसाको नै जरिवाना हुन्छ त्यो इफ कसैले केस नै गर्यो भने चाहिँ। मान्छे राख्नु त राखिरहेको हुन्छ, कसैले केस पनि गर्दैन गर्न चाहिँ, तर इफ गर्यो भने चाहिँ प्वाख पनि राख्न पाउँदैन। प्वाख नै हो मयुरको, अब रियल त राख्नै पाउँदैन, राख्दा पनि राख्दैन। मयुरको प्वाखलाई बेच्ने, किनबेच गर्ने त्यस्तो देख्यो भने चाहिँ त्यो पनि केस लाग्छ। Yes, parrots are also illegal. Parrot, मैना अनि सो मेनी बर्ड्स, त्यो लभ बर्ड्सहरू हुन्छ नि, के भन्छ त्यसलाई, लभ बर्ड नै भन्छ त्यो, यस्तो टाउकोमा अलिकति येल्लो दुइटा त्यो ऊ भएको अनि येल्लो बिक भएको बर्डहरू आइरहेको हुन्छ नि आजकल, त्यो कुरा तिनीहरू सबै चाहिँ इलिगल नै हो। फिस इन एक्वेरियम डेफिनेटली ठिक होइन, तर इलिगल चाहिँ होइन फेरि एक्वेरियमको फिसहरू चाहिँ, किनकि त्यो एकदम क्रिटिकली इन्डेन्जर्ड फिसहरू चाहिँ खासै देखिरहेको हुन्न, तर एक्जोटिक बाहिरबाट आउने त्यस्तो त्यस्तो टाइपको हुन्छ। सो इलिगल चाहिँ होइन, तर इथिकल्ली चाहिँ म चाहिँ प्रिफर गर्दिनँ एक्वेरियममा फिसहरू राख्नलाई, त्यो एकदम सानो स्पेसमा ऊ भइरहेको त्यो टाइपको हुन्छ। अनि अहिलेको चाहिँ अर्को थ्रेडहरू के निस्किरहेछ भने मान्छेले एक्वेरियममा माछाहरू ल्याएर पाल्छ होइन, अनि पछि अब एक्वेरियम बिग्रेला अरू के होला, त्यसपछि त्यो माछालाई अब के गर्ने त, मार्न माया लाग्छ, मान्छेहरूले फालिदिन्छ खोलामा होइन। यो चाहिँ भइसकेकै केसहरू होइन, अनि खोलामा फालिदियो अनि त एउटा स्पिसिस त्यसरी नै एउटा मिड हिलको एउटा खोलामा चाहिँ त्यस्तो एउटा स्पिसिस भेटिएछ, अनौठो स्पिसिस, त्यो चाहिँ अमेरिका ओरिजिन भएको फिस चाहिँ भेटिएछ। त्यो फिसले चाहिँ त्यहाँको लोकल फिसहरू सबैलाई खाइदिने क्या, त्यो खोलाको लोकल फिसहरू सबै खाइदिएर त्यहाँको लोकल फिसहरू सबै हराएर त्यही त्यो अमेरिकन फिस भनौँ न त्यही मात्रै बाँकी भएको थियो त्यो खोलामा। त्यस्तो केस पनि थियो। अनि पछि त्यो खोज्दै जाँदाखेरि चाहिँ त्यो एक्वेरियमबाट रिलिज भएको रहेछ त्यो खोलामा, अनि त्यो फिस चाहिँ त्यहाँ त्यसरी पुगेको रहेछ। सो त्यस्तो थ्रेटहरू पनि छ क्या। यस मयुरको प्वाखहरू ओपनली सेल गरिरहेको हुन्छ, तर त्यो चाहिँ इलिगल हो। कसैले रिपोर्ट गर्यो केही गर्यो भने चाहिँ ल अनुसार चाहिँ त्यो मान्छेलाई समातेर कारवाही गर्नुपर्ने हो। फिस पनि त वाइल्डमा बस्छन्, यस वाइल्डमा बस्छन् फिसहरू, बट स्पिसिसको स्ट्याटस हेरेर पनि हुन्छ। मैले हिजो त्यत्रो आइसिएन देखाएँ नि, त्यसको रिजन नै कुनै स्पिसिस चाहिँ प्रोटेक्टेड बाई ल हुन्छ। सो दो सबै स्पिसिस इम्पोर्टेन्ट भए पनि कुनैलाई चाहिँ लले नै यसलाई प्रोटेक्ट गर्नुपर्छ भनेर डिक्लेयरै गरेको हुन्छ। सो एउटा चाहिँ म च्याटमा ड्रप गरिदिन्छु, साइटिस भन्ने अथोरिटी छ, कन्भेन्सन अफ इन्टरनेसनल ट्रेडवाला।
सो यो साइटिसमा भएको स्पिसिसहरू, स्पेसली साइटिसमा लिस्टेड भएको, आइयुसिएनमा लिस्टेड जस्तै साइटिसमा लिस्टेड भएको स्पिसिसहरूलाई चाहिँ अझै के एकदम स्ट्रिक्टली यस्तो स्पिसिसहरू चाहिँ ट्रेड गर्न अनि यसरी घरमा राख्न, त्यो गर्न चाहिँ यसलाई एकदमै क्राइम मानिन्छ, प्लस इलिगल हो त्यस्तो स्पिसिसहरू। अर्को चाहिँ प्रोटेक्टेड, नेपालको लले प्रोटेक्ट गरेको स्पिसिसहरू, धेरै स्पिसिसहरू प्रोटेक्ट गरेको छैन हाम्रो नेपालले। सो फ्यु स्पिसिसहरू मात्रै छ, त्यसमा हो त्यो प्रोटेक्टेड स्पिसिसहरू त्यहाँ पऱ्यो भने चाहिँ त्यो इलिगल हुन्छ। Is it illegal to keep fishes in small bowl minister? Yeah, again illegal होइन त्यो, फिसलाई बलमा राखेको देख्ने बित्तिकै it's not illegal. लले चाहिँ यो राख्न पाउँदैन भनेर सिधै डिक्लेयर गरेको छैन, बट एथिकल्ली चाहिँ त्यो गर्नु चाहिँ हुँदैन, त्यो राम्रो काम चाहिँ होइन। People keep them in, yeah, so त्यो रिलेटेड चाहिँ ल छैन unfortunately, which is very sad. So yes, अब हाम्रो अहिले नै कुरामा पनि कति धेरै हामीलाई थाहा नभएको कुराहरू आयो नि होइन। सोसियल मिडियामा पुरै प्याराकिट, प्यारोटलाई चाहिँ प्याराकिट भन्छ। सो सोसियल मिडियामा एकदम प्यारोटहरू कति देखिरहेको हुन्छ, बट that is illegal भन्ने कुरा थाहा छैन, तर त्यो पालेर बोलेको भिडियो, मैना बोलेको भिडियोहरू चाहिँ कति फैलिरहेको हुन्छ नि त। सो त्यो छ कन्डिसन, that's how यो र्युमरहरू फैलिएर चाहिँ यसरी हाम्रो उसहरूलाई थ्रेट भइरहेछ। अर्को चाहिँ ल्याक अफ साइन्टिफिक लिट्रेसी भनेर चाहिँ, साइन्टिफिक लिट्रेसी चाहिँ त्यही अब साइन्समा रिसर्चहरू नहुनु, डेटा नहुनु पनि, डेटा नभएपछि त मान्छेले जे भनिदिए पनि भयो नि त, त्यहाँ काहीँ केही लेखाएको छैन, जे मन लाग्यो त्यही भनिदियो होइन हिरो बन्नलाई। अनि एउटाले भनिदिन्छ जे जे आफूलाई ठिक लाग्छ त्यही भनेर भनिदियो, अनि त्यही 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 कुरा फ्लो हुँदै जान्छ, अनि पछि गएर चाहिँ त्यसले अर्कैतिर लिड गरिरहेको हुन्छ क्या। So that is also another reason. अनि ट्रस्ट इन इन्फर्मल सोर्सेस, साइन्सले भनेको कुरा, एभिडेन्सले भनेको कुरा, रिसर्चले भनेको कुरा नमान्ने मान्छेहरूले, तर इन्फर्मल सोर्सहरूले भनेको कुरा मान्ने जुन प्र्याक्टिसहरू छ नि, त्यो कुराले पनि यस्तो हाम्रो यस्तो खाले, सपोज यसको इक्जाम्पल चाहिँ अब के अरे पिककको फेदर थियो नि, मयुरको प्वाखहरू, यस्तो यस्तो चाहिँ अब कृष्णको what ever, अनि त्यो राख्यो भने गुड लक, यस्तो यस्तो कुराहरू छ नि त। सो यो भनेको इन्फर्मल सोर्स त हो नि होइन, यो लेजिट सोर्स त होइन यो कुराहरू, तर एकदमै वाइडली स्पोकन, वाइडली सेयर्ड खाले सोर्स हो नि त। सो यस्तै इन्फर्मल सोर्सहरूबाट आएको कुराहरूलाई चाहिँ ट्रस्ट गर्ने मान्छेले, तर साइन्सले कन्जर्भ गर्नुपर्छ भनेको कुराहरूलाई चाहिँ ट्रस्ट नगर्नुको रिजनले पनि यो उस हुन्छ, यो मिसइन्फर्मेसन भइन्छ। Are you vegetarian? म भेजिटेरियन नै हो। यस, म भेजिटेरियन हो। कम्प्लेक्स साइन्टिफिक इन्फर्मेसन, अर्को चाहिँ कम्प्लेक्स रिसर्च भएको छ, साइन्सले एकदम खतरा कुरा पत्ता लगाएको छ, तर त्यो कुरा एकदम कम्प्लेक्स। अब रिसर्च पेपर पढेर त कोही मान्छे बस्दैन, रिसर्च पेपरले के भन्छ भनेर त कोही बस्दैन। सो त्यो कम्प्लेक्स कुराहरूलाई चाहिँ हामीले लोकल्ली अभाइलेबल गराउन सकेनौँ, मान्छेहरूसँग सिम्पल भाषामा उनीहरूलाई बुझाउन सकेनौँ, त्यहाँसम्म पुऱ्याउन सकेनौँ भने चाहिँ त्यो युजलेस भयो क्या। त्यसले गर्दाखेरि पनि मिसइन्फर्मेसनहरू चाहिँ फैलिन्छ। ओके, सो यो क्वेसन हामीले अघि डिस्कस गऱ्यौँ, so I'm just moving ahead. Language barrier, यो अघि मैले भनेको थिएँ नि, एकदम कम्प्लेक्स ल्याङ्ग्वेजहरू, टेक्निकल वर्डहरू युज गऱ्यो भने चाहिँ त्यसले ब्यारियर क्रिएट गर्छ क्या। टेक्निकल वर्डहरू जो पायो त्यसले, अब हामीलाई इङ्ग्लिसमा भन्दा बायोडाइभर्सिटी भनेर कति सजिलो छ होइन, डाइभर्सिटी इन the के अरे बायोलोजीमा हुने डाइभर्सिटी, बायोडाइभर्सिटी भनेर बुझिरहेको हुन्छ। अब नेपालीमा भन्दाखेरि जैविक विविधता भनेर भन्नु पऱ्यो। बायोलोजी भनेको जैविक, डाइभर्सिटी भनेको विविधता। अब हामीले लेख्दाखेरि अब हामीलाई लेख्न त वातावरण यस्तो यस्तो लेख्न सजिलो हुन्छ नि होइन, नेचर प्रकृति यस्तो यस्तो लेख्न सजिलो हुन्छ, तर अब बायोडाइभर्सिटी जैविक विविधता भनेर भन्नलाई चाहिँ मान्छेलाई गएर तपाईँलाई जैविक यहाँको जैविक विविधता कस्तो लाग्छ भनेर कुनै कम्युनिटीमा गएर भन्यो भने त्यो कुरा कसैले पनि बुझ्दैन नि होइन, के हो के हो जैविक विविधता भनेको। सो त्यही नै कुरा हो यो चाहिँ। ल्याङ्ग्वेज ब्यारियरहरूले गर्दाखेरि पनि यस्तो कुराहरूलाई चाहिँ अलिकति डिफिकल्ट बनाउँछ क्या, हाम्रो इङ्ग्लिसमा मात्रै जे कुरा पनि अभाइलेबल हुँदा। सो यस्तो कुराहरू चाहिँ यो च्याटबोटहरू टाइपकोमा चाहिँ एकदम इन्क्लुड गर्न जरुरी छ।
अर्को चाहिँ why communication matters भनेको त्यही मैले अघि भने नि, कम्प्लेक्स साइन्टिफिक फाइन्डिङहरूलाई चाहिँ हामीले कम्युनिकेट गर्न सकेनौँ, अलिकति बुझाउन सकेनौँ, ट्रस्ट बिल्ड गराउन सकेनौँ। फ्याक्ट त छ तर त्यो फ्याक्टलाई चाहिँ मान्छेहरूमा बुझाएर ट्रस्ट बिल्ड गर्ने क्या, सो that उनीहरूले इन्फर्मल सोर्समा बिलिभ नगरून् भन्नलाई त्यो गर्न सकेनौँ भने पनि त्यो युजलेस भयो। सो why communication matters भनेर राखेको कारण चाहिँ त्यो हो। अब ट्रस्ट, कम्युनिकेसन पछि ट्रस्टको कुरा आयो नि होइन, कम्युनिकेट गर्यो मान्छेलाई तर विश्वास पनि गर्नु पऱ्यो नि त उनीहरूले होइन, विश्वास गर्न सकेन भने त्यो काम लागेन। सो यो च्याटबोटहरू डेभलप गर्दा चाहिँ यो कुराहरू पनि एकदम कन्सिडर गर्नुपर्छ क्या, त्यसलाई चाहिँ कसरी ट्रस्टवर्दी बनाउने, मान्छेले रियलमै पत्याउने कसरी बनाउने त्यो कुरालाई होइन। त्यसको लागि हामीले के गर्नु पऱ्यो भने सोर्सेसहरू भेरिफाइड सोर्सेस, इन्फर्मल सोर्स होइन कि भेरिफाई भएको, सपोज हिजो आइसिएनको भेरिफाइड रिसर्चहरूले मात्रै हाल्छ भने नि मैले, सो त्यही टाइपको सोर्सेसहरू युज गर्ने। अब आइसिएन मात्रै नभएर अनेक छन् नि त धेरै ल, गभर्मेन्टको लहरू, इन्टरनेसनल ट्रिटीहरू, एक्जिस्टिङ कुराहरू छ नि। सो त्यस्तो त्यस्तो भेरिफाइड सोर्सहरू मात्रै, वाइडली ग्लोबल्ली इन्टरनेसनल्ली भेरिफाइड सोर्सहरू मात्रै युज गर्ने। अनि सिम्पल एक्सप्लेनेसन, अघि भने नि कम्प्लेक्स कुराले चाहिँ त्यो कसैलाई इन्ट्रेस्ट पनि लाग्दैन, त्यो कसैले ध्यान पनि दिँदैन, बुझ्दा पनि बुझ्दैन। सो कम्प्लेक्स कुराहरू नराखिकन सिम्पल एक्सप्लेनेसनले नै बुझ्ने गरी कनेक्ट, मान्छेलाई चाहिँ कनेक्ट गराउन सक्ने गरी राख्ने। अर्को मेकिङ अप आन्सर्स, आफैलाई थाहा छैन भने अब आइसिएन जस्तो पोर्टलमा त थाहा छैन भने अननोन भनेर राखिदिन्छ होइन। अब हामीलाई थाहा नभएको कुरा किन झुट बोल्नु पऱ्यो, किन हामीले इन्फर्मेसन डम्प गर्नु पऱ्यो होइन, अनवान्टेड इन्फर्मेसन। If केही छैन, इन्फर्मेसन अभाइलेबल नभएको कुरा छ भने चाहिँ we can just say क्या त्यो honestly, that is always best. यो चाहिँ हाम्रो नर्मल लाइफमा पनि एकदम युज हुने कुरा हो। केही कुरा थाहा छैन भने चाहिँ हामी डराउनु हुँदैन कि थाहा छैन, अब थाहा छैन त थाहा छैन होइन, सबै कुरा त थाहा हुँदैन नि एउटै मान्छेलाई। सो आन्सर त्यो जे पाए त्यही बनाएर इन्फर्मेसन दिनु, च्याटबोटलाई खतरा बनाउनलाई चाहिँ थाहै नभएको कुरालाई पनि आन्सर आफै बनाएर दिने खाले बनाउनुभन्दा छ छ छ, छैन छैन, त्यो क्लियर क्लियर तर भेरिफाइड सोर्सको इन्फर्मेसन राख्यो भने चाहिँ त्यसको लङ टर्ममा चाहिँ ट्रस्ट र ट्रस्ट प्लस त्यो इथिकल हुन्छ क्या त्यो कुराहरू चाहिँ। बी रेगुलरली अपडेटेड। अर्को चाहिँ यो चाहिँ किन भनेको भने इन्भाइरोमेन्टको कुरा चाहिँ एकदमै धेरै चेन्ज हुने कुरा हो। अब हामीले आइसिएनमा देखे जस्तै अब हिजो भर्खरै इन्डेन्जर्ड भएको स्पिसिस आज उनीहरूको मतलब एभ्रिडे चेन्ज हुन्छ भन्ने त होइन, तर सर्टेन टाइममा चाहिँ त्यो फेरिरहेको हुन्छ क्या, एभ्री इयर एसेसमेन्ट भइरहेको हुन्छ। अब त्यो इयरको एसेसमेन्टले चाहिँ त्यो कुराहरू अहिले थ्रेट हो कि होइन, 5 वर्ष अगाडि कसैको लागि हन्टिङ थ्रेट हुन्थ्यो भने अहिले नहुन पनि सक्छ। सो त्यस्तो इन्फर्मेसनहरू चाहिँ चेन्ज भइरहेको हुन्छ इन्भाइरोमेन्टको। अनि अब नेपालको फरेस्ट पपुलेसन सपोज 70 थियो पहिला भने अहिले घटेर 50 भएको हुनसक्छ। अब टाइगरको पपुलेसन अहिले 355 छ, अब अहिले टाइगर सेन्ससको रिजल्ट काउन्ट भइरहेछ, अब केही महिना अथवा केही टाइममा त्यो अर्कै हुनसक्छ। अब अहिले 355 भनेर अपडेट गर्यो, तर त्यो च्याटबोट मान्छेले एक महिनापछि हेर्दाखेरि त्यो बढेर अर्कै नम्बर छ भने त त्यो त जे पाए त्यो भयो। सो यो कुरा चाहिँ अपडेटेड हुनलाई एकदम जरुरी छ। So that's how you build a trust क्या, युजरमा चाहिँ ट्रस्ट। सो बेसिकली यसमा गर्ने भनेको हामीले त्यही त हो नि, युजर बढाउने, ट्रस्ट बढाउने, लङ टर्म युज गर्नलाई भाइबल बनाउने त हो। सो यो कुराहरूले चाहिँ ब्याकएन्डमा, ब्याकएन्ड भनेको अब कोडिङमा अर्कै मिनिङ हुन्छ क्या हो होइन, ब्याकएन्ड फ्रन्ट एन्ड के के भनेर, तर हाम्रोवाला ब्याकएन्डमा चाहिँ यो कुराहरूले पनि एकदमै ठुलो रोल प्ले गरिरहेको हुन्छ। सो यो कुराहरू पनि कन्सिडर गर्नुपर्छ। ओके, सो हाम्रो सेकेन्ड सेसनमा जानुभन्दा अगाडि केही क्वेसन छ यो बारेमा? केही क्वेसन छ भने ड्रप गर्दै गर्नु होला, म चार्जर कनेक्ट गरेर आइहालेँ, जस्ट 1 मिनट।
ओके, सो ट्रेन कसरी गर्ने एआईलाई भन्ने क्वेसन आएर रहेछ। ट्रेन गर्ने कुरा चाहिँ I think यो मोर कोडरवाला पार्ट हो, कसरी ट्रेन गर्ने भन्ने चाहिँ मेरो पार्ट भन्दा पनि, किनकि एआई मोडलहरूलाई मैले ट्रेन चाहिँ गरेको छैन। तर from what I have known चाहिँ हामीले एउटा वाइल्ड लाइफ पार्ट्सवाला एआई मोडल ट्रेन गर्दाखेरि चाहिँ एउटै स्पिसिसको हन्ड्रेड्स अफ इमेजहरू चाहिँ त्यो मोडललाई दिएर अनि त्यसपछि त्यसरी ट्रेन गरेको थियो। अब यसमा I don't know इमेजहरू कसरी युज हुन्छ के हुन्छ। What I can share is कस्तो सोर्सहरू युज गर्ने, कति कति कुन इन्फर्मेसन चाहिँ कति कति टाइममा अपडेट गर्नुपर्छ, अर कसरी चाहिँ हामीले युजरलाई यो कुराहरूमा अपडेटेड गराउने, ट्रस्ट बिल्ड गर्ने, सो त्यो कुराहरू चाहिँ I can answer. तर I don't know च्याटबोर्डलाई ट्रेन गर्ने चाहिँ मोर यो चाहिँ कोडिङवाला पर्सपेक्टिभ भयो है। Any other questions? If possible, please turn on your video. मैले कसैलाई देख्न पाइरहेको छैन। I don't know तपाईँहरू सुनिरहनु भएको छ कि भएको छैन। यो त आफ्नै सेसनको मेन्टरलाई yes thank you people. So या तपाईँकै सेसनको मेन्टरले भन्नुहुन्छ यो चाहिँ अब कुन मोडललाई कसरी ट्रेन गर्ने, कुन प्रोजेक्टमा के के ट्रेन गर्नुपर्ने छ भनेर। Any other questions? Okay, I think no. हाम्रो सेकेन्ड सेसनमा जाऊँ। केही क्वेसन आयो भने ड्रप गर्दा हुन्छ। इन्फर्मेसन त लिमिटलेस नै हुन्छ, कस्तो इन्फर्मेसनलाई चाहिँ प्रायोरिटी दिने? ओके, यो चाहिँ कस्तो भने अब हामीले नेपाली च्याटबोर्ड बनाइरहेको हो होइन, अब हाम्रो युजर नेपाली नै हो भन्ने मैले चाहिँ सोचेँ, मेबी त्यही नै होला। अब यो चाहिँ हाम्रो टार्गेट अडियन्स को हो भन्नेमा चाहिँ डिपेन्ड गर्छ कि। अब हामीले एकदमै लोकल, एकदमै कम्युनिटी सेन्टर्ड, एकदमै ग्राउन्डेड खाले मान्छेहरूलाई टार्गेट गरेर बनाइरहेको हो भने चाहिँ त्यही खाले इन्फर्मेसन दिनु पऱ्यो, उनीहरूले धेरै खोज्ने, उनीहरूको लागि चाहिने त्यो टाइपको इन्फर्मेसन दिनु पऱ्यो। तर अब हाम्रो टार्गेट अडियन्स एकदम वाइड हो, रिसर्चरहरू अब यसमा त पक्कै पनि एकदम रिसर्चर साइन्टिस्ट, ठुल्ठुलो रिसर्चर साइन्टिस्टहरू नहोला, उनीहरूले पनि युज गर्न त मिल्यो, तर टार्गेट चाहिँ उनीहरू नै चाहिँ होइन होला नि त। सो त्यो नभएपछि चाहिँ हाम्रो टार्गेट अडियन्सले चाहिँ त्यो के को लागि युज गर्छ, उसलाई के को लागि चाहिँ धेरै युजफुल हुन्छ, त्यो इन्फर्मेसनहरू चाहिँ बढी राख्ने, सो that यसको अप्टिमम युज होस्। अब त्यसमा सपोज नेपाली इको च्याटबोर्ड बनायो तर पुरै साइन्टिफिक नेमहरू, साइन्टिफिक इन्फर्मेसनहरू मात्रै धेरै हेभिली लोडेड भयो भने त त्यो काम लाग्दैन नि त। त्यो राम्रो इन्फर्मेसन हो तर त्यो त्यसलाई प्रायोरिटी दिएर त काम भएन नि त त्यो। सो त्यो कुराहरू कन्सिडर गर्नु पऱ्यो। Okay, so let's move to our next session, which is plant disease detector. So plant disease detector पनि सेम थिङ, यो चाहिँ अब तपाईँहरूले सोचेर प्लान्टलाई लाग्ने डिजिजलाई चाहिँ डिटेक्ट गर्नको लागि एप बनाउने भन्ने कन्सेप्टले बनाउनु भएको होला होइन। एक्जिस्टिङ अहिले पनि एपहरू चाहिँ छ, यो चाहिँ app, I don't know app हो कि सफ्टवेयर हो कि के भन्ने हो यो पछि त्यो चाहिँ म क्लियर भएन, बट अलिअलि एपहरू चाहिँ छ यसको लागि होइन। फुल फ्लेज त्यो पुरै देख्ने बित्तिकै डिटेक्ट गर्ने भन्ने त छैन, तर मान्छेहरूले अलिअलि बनाउन ट्राई गरेको चाहिँ छ। सो अब यो प्लान्ट डिजिज डिटेक्टरमा चाहिँ अगेन हामीले अगाडिको इको च्याटबोटहरूमा इन्क्लुड गर्नुपर्ने कुरा, यसको च्यालेन्जेसहरू कुरा गरेका छौँ नि, सो त्यही टाइपको कुरा गर्छौँ। अब यो किन बनाउन लागि हो अथवा कसको लागि भन्ने कुराहरू चाहिँ त्यो कुरा चाहिँ because यो मेरो कन्सेप्ट होइन, तपाईँहरूकै कन्सेप्ट हो। सो त्यो कुराहरू छैन, बट अगाडि गरेको जस्तै है। सो क्रप डिजिजहरू चाहिँ हामीले किन बुझ्नुपर्ने छ त होइन? अब प्लान्ट डिजिज डिटेक्टर भनेर जुन यो कन्सेप्ट आयो, यो चाहिँ इम्पोर्टेन्ट छ होइन, तर किन छ त? अरू प्रोजेक्ट डेभलप नगर्ने बाहेक अरू मान्छेहरूलाई पनि त्यो क्युरियोसिटी हुनसक्छ नि त, यो बनाएर के गर्ने अथवा why is this needed भनेर। अघि हामीले इको च्याटबोर्ड चाहिँ किन चाहियो भनेर सर्ट डिस्कसन गरेको थियौँ नि, त्यस्तै why crop disease matter भन्ने कुरा भयो। यो चाहिँ अब प्लान्ट डिजिज भनेर it's not about exotic plant or trees or whatever। यो चाहिँ अब हामीले डेली खाइरहने राइस पनि प्लान्टबाटै आउने हो, दाल पनि प्लान्टबाटै आउने हो, तरकारी पनि प्लान्टबाटै आउने हो। सो एभ्री प्लान्ट, त्यो हरेक प्लान्टहरूलाई चाहिँ डिजिज लाग्यो भने के हुन्छ, त्यसको इम्प्याक्ट हुने भनेको त क्रप यिल्डमा हो, फार्मरलाई हो होइन, ग्राउन्ड लेभलकै मान्छेलाई हो नि त जसरी पनि। सो इन्भाइरोमेन्ट अर जति पनि प्रब्लम्सहरू छ त्यसको जहिले पनि फर्स्ट इम्प्याक्ट भनेकै अलिकति जो अलिक भलनरेबल छ, जसले चाहिँ त्योसँग अलिक डिरेक्टली कनेक्टेड छ, उसैलाई अलिकति त्यो कुराले चाहिँ प्रब्लम ल्याउँछ नि त। सो यसमा पनि अब क्रप प्लान्टेसन गर्ने फार्मरहरू त्यो टाइपको मान्छेहरूलाई चाहिँ यस्तो डिजिजहरूले ठुलो असर पार्छ होइन। अब कम्प्लिटली डिजिज लागेर त्यो वेस्ट नभए पनि उसको अब एक वर्षमा चाहिँ सपोज 10,000को इन्कम हुन्थ्यो कुनै प्लान्ट, सरी एक वर्षमा 10,000 त एकदम थोरै भयो, एक वर्षमा 10 लाखको सपोज इन्कम हुन्थ्यो कुनै प्लान्टबाट होइन, फार्मिङबाट भने उसको त्यो यिल्ड चाहिँ घटेर अर्को वर्ष चाहिँ 5 लाखको मात्रै भयो अरे वर्षमा भने पनि 5 लाख्स भनेको त एकदम ठुलो लस हो। अरू त्यो यो त अब एउटा इक्जाम्पल मात्रै भयो पैसाको, इभन 1 लाखै कम भयो, 50,000 कम भयो भने पनि उसको लागि त त्यो घाटा नै हो नि त। सो यसले चाहिँ डिरेक्टली नै त्यसरी असर गर्छ क्या त्यो लेभलको मान्छेहरूलाई चाहिँ। सो यो डिजिजहरू, यो प्रब्लमहरू चाहिँ किन इम्पोर्टेन्ट छ भने यसको हिडन कस्टहरू चाहिँ त्यतातिर छ। अब क्रप यिल्डले गर्दा उसलाई इकोनोमिकली घाटा लाग्ने भयो, अब इन्कम कम हुने भइ नै हाल्यो। अर्को फुड इन्सेक्युरिटी, त्यसको युजरहरू अब फार्मरहरूले त अरूको लागि फार्मिङ गरिरहेको हुन्छ नि त बेचेर, तर अब जसको लागि चाहिँ उनीहरूले फार्मिङ गरिरहेको हो त्यो डिमान्ड चाहिँ फुलफिल गर्न सकिएन भने फुड इन्सेक्युरिटी हामीले अफ्रिकन कन्ट्रिजहरूमा सुनिरहेको हुन्छौँ नि, त्यहाँ चाहिँ एकदमै यो कुराहरूले अझै धेरै असर पार्छ होइन। अब हाम्रोमा चाहिँ यस्तो डिजिजहरूले स्लोली असर त पारिरहेको छ, त्यो देखिन्छ पनि होइन, तर एकदम त्यो क्राइसिसकै लेभलमा चाहिँ पुगिसकेको चाहिँ छैन नि त। यताको सोर्स उताको सोर्स कतै कतैबाट म्यानेज भइरहेको हुन्छ, तर यो इन्सेक्युरिटी हो क्या त्यो चाहिँ स्टिल त्यो भनेको पनि एउटा इन्सेक्युरिटी नै हो। क्राइसिसमा हामी नपुगे पनि त्यो पनि एउटा इन्सेक्युरिटी नै हो। सो यसरी चाहिँ प्लान्टको डिजिजले चाहिँ इकोनोमीसम्म, कुनै कन्ट्रीको इकोनोमीसम्मलाई चाहिँ असर पारिरहेछ है। अर्को इन्क्रिज पेस्टिसाइड युज भनेको अब नर्मल सिम्पल नै छ, डिजिज लाग्छ, जति धेरै डिजिज लाग्छ मान्छेलाई त अब त्यो बचाउँ भन्ने हुन्छ नि त, आफ्नो प्लान्ट मर्न दिएर त घाटा लाग्छ, त्यसको लागि त बरु औषधि जति सकिन्छ बरु औषधि हाल्ने, तर त्यो डिजिज नलागोस्, मरोस् के अरे नमरोस् भन्ने हुन्छ। सो पेस्टिसाइडहरूको चाहिँ एक्सट्रिम युज हुन्छ क्या त्यो भएपछि चाहिँ। सो क्रप डिजिजले चाहिँ यो कुराहरूमा लिड गर्छ है त इभेन्चुअली। अनि अर्को चाहिँ क्लाइमेट चेन्ज एन्ड एग्रिकल्चर भनेर राखेको मैले, किनकि यो पनि एकदम डिरेक्टली लिङ्क हुने कुरा हो यो प्लान्ट डिजिजसँग। अब अहिले चाहिँ with increasing climate and with increasing temperature नयाँ नयाँ डिजिजहरू आउँछ, प्लान्टको रेजिस्टेन्ट घट्छ प्लान्टको, अनि नयाँ नयाँ किराहरू, पहिला पहिला नलाग्ने किराहरू पनि, जस्तो अब हामीले गर्मी बढेर चाहिँ पहिला लामखुट्टे नआउने ठाउँमा पनि आजकल देखियो भन्ने कुराहरू सुनिरहेको हुन्छौँ नि। अलिकति माथि माथिको हाइटमा चाहिँ पहिला पहिला जिन्दगीमा कहिले लामखुट्टे नै नआउने रिजनहरूमा पनि आजकल चाहिँ लामखुट्टे आयो भन्ने न्युजहरू पक्कै पनि सुने होला। सो त्यो भनेको त्यही हो, अब टेम्परेचर बढेरै हो। त्यस्तै अब लामखुट्टे जस्तै प्लान्टमा पनि पहिला पहिला नलाग्ने किराहरू, पेस्टहरू चाहिँ यो क्लाइमेट चेन्जले गर्दा, टेम्परेचरको राइजले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो कुराहरू निस्किन्छ, जसले गर्दाखेरि चाहिँ न्यू डिजिजहरू देखिने प्लान्टमा, अनि यसको यो टाइमिङहरू अल्टर हुने, फ्रुटिङ टाइमिङहरू अल्टर हुने, सो यो टाइपको कुराहरू चाहिँ आउँछ। सो यहाँ भनेकै जस्तो अब ग्रोइङ सिजन चेन्ज हुने कुराहरू भइ नै हाल्यो। अब मनसुनै नहुनु पर्ने बेलामा मनसुन भइरहेको हुन्छ, फ्रुटिङ टाइम के अरे प्लान्टको त टाइम हुन्छ नि त, कहिले त्यसको सिड कहिले लाग्ने, फ्रुट कहिले लाग्ने भनेर। सो अलिकति टेम्परेचर चेन्ज अनि यो सिजन चेन्जहरू हुने बित्तिकै प्लान्टको आफ्नै ग्रोइङ सिजनै अल्टर हुने, चेन्ज हुने हुन्छ। अर्को चाहिँ इन्क्रिज क्रप स्ट्रेस भनेको पनि त्यही हो, उसको एउटा आफ्नै सर्टेन फेनोमेनामा चलिरहेको हुन्छ प्लान्टहरू होइन। अब उसलाई त्यो एक्सटर्नल फ्याक्टरहरू एकदम धेरै चेन्ज भएपछि चाहिँ प्लान्टलाई पनि स्ट्रेस हुन्छ क्या। सो अब हाम्रो स्ट्रेस भनेको अर्कै हुन्छ, प्लान्टको स्ट्रेस भनेको त्यो भएपछि प्लान्ट मर्ने, राम्ररी हार्भेस्ट गर्न नमिल्ने, त्यसको यिल्डहरू घट्ने, त्यो खाले कुराहरू हुन्छ। Okay, so as much as I have understood, यो डिटेक्टरले चाहिँ कसरी काम गर्न, लाइक कसरी डेभलप गर्न खोजेको भने फार्मरले चाहिँ त्यो फोटो लिने त्यो डिजिज लागेको उसको प्लान्टको, अनि त्यसपछि एआईले चाहिँ अर I don't know AI नै अर केले एनालाइज गर्छ त्यसमा, त्यसले चाहिँ त्यो इमेजलाई एनालाइज गर्छ अनि यो चाहिँ this might be this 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 disease भनेर चाहिँ उसले दिन्छ। अनि यस्तो डिजिज हुँदाखेरि चाहिँ के के गर्न सकिन्छ भनेर यो रेकमेन्डेसन प्रोभाइड गर्छ नि। यो एआई वर्कफ्लो डायग्राम भनेको चाहिँ त्यो एआईले त्यो के अरे अहिले चाहिँ प्लान्टहरूको डिजिज होइन तर आइडेन्टिफाई गर्ने एपहरू छ नि एक्जिस्टिङ, त्यसमा चाहिँ त्यस्तै त्यो डायग्राम देखाइरहेको हुन्छ। मेबी यसमा हुन्छ कि हुँदैन I don't know. कुनै पनि प्लान्टलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरामा चाहिँ देखेको मैले यो। अब हामीले लिफहरू के थियो त्यो एपको नाम, सो एउटा प्लान्टको फोटो खिच्यो अनि इन्डोर प्लान्टको, अनि त्यसपछि त्यसको चाहिँ त्यो लिफहरू सुकेको अर त्यो प्लान्टको कन्डिसन कस्तो छ त्यसमा देखाउँछ होइन। अनि त्यो भएपछि उसले चाहिँ के भन्छ भने यो चाहिँ यो प्लान्टलाई चाहिँ पानी कम भएर यस्तो भएको हो, अर पानी बढी भएर यस्तो भएको हो, अर सनलाइट कम भएर अर सनलाइट घाम चर्को भएर चाहिँ यस्तो भएको हो भनेर आइडेन्टिफाई गर्छ। अनि उसले चाहिँ रेकमेन्ड गर्छ कि यसलाई चाहिँ सनमा धेरै नराख्नु अर पानी यति यति उसमा दिनु भनेर। सो त्यो टाइपको वर्क फ्लोवाला डायग्रामहरू देखाउँछ क्या एक दुईवटा एपले चाहिँ अहिले। सो मेबी अब एक्ज्याक्टली त्यही त होइन होला यो डिजिज डिटेक्टरमा, तर प्रोसेस चाहिँ मोरलेस यस्तो कुराहरूको सेम नै हुन्छ। फोटो खिच्ने, एनालाइज गर्ने, आइडेन्टिफाई गर्ने अनि त्यसलाई चाहिँ रिकमेन्डेसन दिने भनेर। ओके, सो यो कुराहरू अघि नै चाहिँ हामीले गऱ्यौँ होइन। यो किन इम्पोर्टेन्ट छ डिजिज डिटेक्टर भन्दा डिजिज लाग्नुको इम्प्याक्ट हेऱ्यौँ हामीले। अब यो कुरालाई चाहिँ हामीले एआईको टुलहरूबाट अर यो न्यू नयाँ चिजहरू बनाएर चाहिँ किन गर्न परिरहेछ त, यसको बेनिफिट एक्चुअलमा बेनिफिट चाहिँ के हो भन्ने कुरा हो यो चाहिँ होइन। सो अगाडि कुरा गरे जस्तै अहिलेको एक्जिस्टिङ एपहरूले यसरी काम गर्छ, बट अब यो प्लान्ट डिजिज नै डिटेक्ट गर्ने एप if हामीसँग भयो, एप अर what ever हामीसँग केही भयो टुल भने चाहिँ हामीले फास्टर डायग्नोसिस गर्न सक्यो। त्यो अब जस्तो प्लान्ट अलिअलि बिग्रिन लागेको स्टेजमा पुग्यो, अब हामीले यसलाई सोच्दाखेरि चाहिँ एउटा मात्रै घरमा राखिरहेको प्लान्ट भन्दा पनि एकदम मासमा कसैले प्लान्टेसन गरेको, प्रडक्सन गरेको त्यो टाइपले सोच्नु पऱ्यो कि, किनकि एउटा मात्रै प्लान्ट छ, त्यो प्लान्टको डिजिज आइडेन्टिफाई गर्नलाई त्यत्रो मिहिनेत गरेर कोही बस्दैन, त्यो त्यति युजफुल पनि हुँदैन। घरमा एउटा प्लान्ट राखिरहेको छ, त्यो प्लान्टलाई के डिजिज लागेछ भनेर पुरै एपै चाहिने भने त्यो युजफुल त डेफिनेटली हुन्छ, तर त्यति धेरै इम्प्याक्टफुल चाहिँ हुँदैन। तर बेला हामीले क्रपहरू जोगाउन फार्मरहरूको लागि टार्गेट गरेर मास प्रडक्सनहरूमा चाहिँ युज हुने स्टाइलले हेऱ्यौँ भने चाहिँ एकदम युजफुल हुन्छ। सो अब एउटा कतै फार्मिङ गरेको, एकदम मास फार्मिङ गरेको एरिया छ, त्यो एरियामा गएर चाहिँ कुनै प्लान्ट एक दुईवटा प्लान्टहरू नराम्रो देखिन थाल्यो अर डिजिज लागेको जस्तो देखिन थाल्यो भने चाहिँ हामीले सुरुमै आइडेन्टिफाई गर्यो, इनिसियल स्टेजमै आइडेन्टिफाई गर्यो भने चाहिँ के रहेछ भनेर अलिकति आइडिया हुनसक्छ र त्यो ठाउँमा भएको अरू प्लान्टहरू पनि त्यो अरू प्लान्टहरूलाई पनि त्यो डिजिज लाग्न सक्छ अर त्यो बेलाको यिल्डहरू, त्यो बेलाको हार्भेस्टहरू चाहिँ यसरी इम्प्याक्ट हुनसक्छ भनेर अलिकति अगाडि नै डायग्नोसिस गर्न सक्छौँ नि त हामीले, सो that हामीलाई हामीले केही प्रिभेन्सन गर्न सक्छौँ होला अर केही वे पत्ता लगाउन सक्छौँ होला। सो यसले चाहिँ फास्टर डायग्नोसिसलाई चाहिँ हेल्प गर्छ। अब प्लान्टलाई डिजिज लागेर मरिसकेर पुरै मासमा चाहिँ त्यो डिस्ट्रोय भइसकेपछि थाहा पाउनु र अलिअलि डिफ्रेन्स देखिने बित्तिकै चाहिँ यस्तो भएको भनेर थाहा पाउनु त is that makes a big difference नि त होइन, त्यो यसको प्रिभेन्सनको लागि। सो त्यो भयो। अनि त्यही अब अघि जे जे इम्प्याक्ट छ यो कुरा चाहिँ अब यता बेनिफिट हुने भयो क्या। त्यही अब उतापट्टि चाहिँ क्रपको यिल्ड घट्छ भने चाहिँ यता क्रपको लसहरू घट्छ। यस्तो खाले टुलहरू भयो भने बेटर डिसिजन मेकिङ भयो भने त्यही हो, प्रिभेन्सनको लागि चाहिँ यसले हेल्प गर्छ। टुलहरू भइसकेर थाहा भइसकेपछि त अब कस्तो डिसिजन बनाउनु त फर्दर लस मिनिमाइज गर्नको लागि चाहिँ के स्टेप लिने भनेर हामीले आइडेन्टिफाई गर्न सक्यौँ। अनि अर्को फुड सेक्युरिटी उतापट्टि इम्प्याक्ट गरिरहेको थियो प्लान्टको डिजिजले, अब हामीले अर्ली आइडेन्टिफाई गरेर केही प्रिभेन्टिभ मेजर्स अप्नाउन सक्यौँ भने चाहिँ फुड सेक्युरिटीलाई पनि हेल्प गर्छ यसले। ओके, सो अगेन म त्यो डिटेक्टर एपलाई धेरै डिस्क्राइब गरिनँ मैले, तर यसको ओभरअल कुराहरूमा गइरहेको छु है। सो इम्प्याक्ट भयो अनि यसको बेनिफिट भयो प्लस प्रोसेस भयो। अब यसको च्यालेन्ज चाहिँ के हो त? स्पेसली नेपाल जस्तो कन्ट्रीमा हामीले डेफिनेटली नेपाललाई नै टार्गेट गरेर बनाउन लागेको होला। सो नेपाल जस्तो कन्ट्रीमा चाहिँ यो खाले कुराको च्यालेन्जेस चाहिँ के हुन्छ भन्ने कुरा हो। यो चाहिँ अगाडिको इको बोर्डलाई पनि मिल्ने कुरा हो। इको बोर्ड आजको चाहिँ दुइटै टपिकहरू अलिकति कनेक्टेड पनि छ, यो च्यालेन्जेस, ब्यारियर्स अनि यो ट्रस्ट बिल्डिङहरूको कुराहरू चाहिँ, किनकि दुवैजनाको एन्ड युजर भनेको चाहिँ अलिकति ग्राउन्ड लेभलमा बसिरहेको कम्युनिटीहरूको टाइपको मान्छे हो। सो यो दुइटै टपिकहरू चाहिँ रिलेटेड छ मोरलेस। ठ्याक्क core concept is different but यसको च्यालेन्जेस, यसको प्रोसेस, यसलाई ट्रेन गर्ने कुरा, सो यो कुराहरू चाहिँ एकदम रिलेटेड छ। सो त्यही भएर मैले दुइटालाई सँगै राख्नुको रिजन पनि त्यही हो। सो यो च्यालेन्ज चाहिँ अगाडि पनि रेलेभेन्ट हुन्छ, यसमा पनि रेलेभेन्ट छ। सो च्यालेन्जेस चाहिँ के हो भने लिमिटेड इन्टरनेट एक्सेस। यो चाहिँ अब it's very common challenge होइन। यो हामीले अब एकदम मेहनत गरेर एप बनाइरहेछौँ, उनीहरूलाई हेल्प होस् भनेर डिजाइन गरिरहेछौँ, सो यो सब गरिरहेछौँ। तर अब हामीले जसको लागि टार्गेट गरेर बनाएको, जसको लागि सोचेको हो, उनीहरूसँग इन्टरनेट एक्सेस इभन त्यो भनेको त सबभन्दा बेसिक कुरा हो नि त। त्यो इन्टरनेट एक्सेस नै नभएको, अब जस्तो रिमोट ठाउँहरू हुन्छ हाम्रो यो हिमालतिरको अर तराईमै पनि त्यस्तो एरियाहरू, त्यस्तोमा चाहिँ इन्टरनेट एक्सेसहरू एकदम लिमिटेड हुन्छ नि। त्यस्तो बेलामा चाहिँ यो कुराहरू बनायो, डिजाइन गर्यो, तर त्यति युजफुल चाहिँ देखिँदैन उनीहरूको लागि। सो यो चाहिँ एउटा च्यालेन्ज हुनसक्छ हाम्रो लागि। अर्को स्मार्टफोन अभाइलेबिलिटी। अब स्मार्टफोन मात्रै नभएर डिभाइसहरू क्या, त्यसलाई नेभिगेट गर्नलाई अब केले कस्तो खालेको हामीले बनाउँछौँ र त्यो नेभिगेट गर्न चाहिँ हामीलाई के डिभाइस चाहिन्छ, त्यसको अभाइलेबिलिटी पनि हुनु पर्यो। त्यो अभाइलेबिलिटी मात्रै भएर भएन, डिजिटल लिट्रेसी हुनु पर्यो, त्यसलाई कसरी युज गर्ने, त्यो एपलाई कसरी युज गर्ने, त्यो इभन त्यो डिभाइसलाई नै कसरी युज गर्ने, त्यो लिट्रेसी पनि चाहियो। उनीहरूले देखेको इन्फर्मेसनलाई चाहिँ कसरी प्रोसेस गर्ने, आफ्नो रियल लाइफमा त्यसलाई कसरी एप्लिकेबल बनाउने डिजिटल इन्फर्मेसनहरूलाई, त्यो सो त्यो डिजिटल लिट्रेसी नै हाम्रो एकदम कम छ नि त। सो डिजिटल लिट्रेसीहरूको कुरा आयो। अनि कस्ट ब्यारियर भनेको चाहिँ त्यो कस्टिङकै कुराहरू आयो होइन। अब यो कुराको एक्सेस पाउनको लागि चाहिँ मान्छेसँग कतिको छ त क्यापेबल, मान्छेहरू कतिको क्यापेबल छ, त्यसको कस्टहरू चाहिँ उनीहरूको लागि ब्यारियर बन्न सक्छ कि सक्दैन? डेफिनेटली सक्छ होइन, कस्टली नै हुन्छ। I mean costly भनेर अब त्यस्तो कस्टली नभए पनि केही न केही अलिकति एडिसनल खर्च लाग्ने नै हुन्छ यस्तो कुराहरू उनीहरूलाई नेभिगेट गर्न, त्यो प्रोसेस गर्न, युज गर्न। सो त्यस्तो ब्यारियरहरू पनि आउन सक्छ उनीहरूको लागि। अनि अर्को भनेको ल्याङ्ग्वेज ब्यारियर, अगेन सुरुदेखिकै कुरा। सो बायोडाइभर्सिटी र जैविक विविधता भने जस्तै अब जैविक विविधता त स्टिल अझ नेपाली नै हो। अब हामीले चाहिँ हिमालयन रिजनतिर जाने भने चाहिँ हामीले एउटा प्लान्टलाई एउटा भनिरहेको हुन्छौँ भने उनीहरूले चाहिँ लोकल्ली त्यो प्लान्टलाई अर्कै नाम दिइरहेको हुन्छ। हामीले एउटा चरालाई एउटा चरालाई हामीले भन्ने नाम एउटा हुन्छ भने उनीहरूको भाषामा त्यो चराको नाम अर्कै हुन्छ। हामीले कुनै फुललाई केही नामले चिन्छौँ, उनीहरूले त्यो चिन्ने कुराहरू चाहिँ अर्कै हुन्छ क्या। तर अब यो चाहिँ अब प्लान्टमा कसरी काम लाग्न सक्छ भने अब हामीले हाम्रो एपमा भनौँ न, हाम्रो एपमा चाहिँ कुनै प्लान्टको इन्फर्मेसन राख्यौँ, उसको नेपाली नाम राख्यौँ, अनि त्यो भनेर पुरा इन्फर्मेसन त्यहाँ हाम्रो फिड गऱ्यौँ। तर लोकल्ली खोज्ने बेलामा चाहिँ त्यो प्लान्टलाई अर्कै भनेर खोज्ला, अर उसले चिन्ने, उसले हेर्दाखेरि त्यो प्लान्टको नाम अर्कै देखाउला, अनि सो that उसलाई चाहिँ उसले खोजेको कुरा यो होइन भन्ने फिल होला। सेम विथ इको च्याटबोट होइन, हामीले त्यहाँ एउटा इन्फर्मेसन लोकलै भए पनि अब हामी नेपालीको एउटा इन्फर्मेसन फिड गरेको हुम्ला, तर युजरले त्यसलाई अर्कै केही भन्ला, त्यो भएपछि त्यहाँ त्यो कनेक्टेडनेस नै फिल भएन, उसलाई त्यो खोजेको कुरा पाउँदै पाएको जस्तो हुँदैन नि त। त्यहाँ इभन दो त्यहाँ इन्फर्मेसन छ, बट स्टिल उसले खोजेको कुरा चाहिँ पाउँदैन नि त, र हामीले दिन खोजेको कुरा पनि हुँदैन। सो यो टाइपको ब्यारियरहरू पनि आउन सक्छ।
एक्सक्युज मी दिदी।
हजुर।
सेसन कति लामो छ होला अझै? हाम्रो घरतिर फेरि एकदम हावाहुरी र पानी आइरहेछ, अनि त्यसपछि लाइन जान सक्छ कि?
ए ओके, अब हाम्रो दुईवटा स्लाइड मात्रै हो, क्विकली सकिहाल्छ अब।
हस्।
ओके, यहाँ च्याटमा केही आएको छ, technical skill of operation and system कति? ए ओके, अघि नै आएर रहेछ, मैले भर्खर मात्रै हेरेँ है। हामी अब सेकेन्ड लास्ट स्लाइडमा छौँ, त्यसपछि हामी सकिहाल्छौँ। आज चाहिँ दुईवटा सेसन भएको भएर अलिकति अरू सेसनभन्दा अलिकति लामो गयो। अब bear for another few minutes. So हामीले च्यालेन्जेस, बेनिफिट सबै कुरा गऱ्यौँ होइन। अब टेक्नोलोजीलाई चाहिँ रियालिटीमा ढाल्दाखेरि कस्तो हुन्छ, हामीले के एक्सपेक्ट गरेर केही कुराहरू डेभलप गरिरहेको हुन्छौँ, पछि त्यो कुराहरू कस्तो हुन्छ, सो अलिअलि डिस्कस भयो। अब सो मैले अगाडिको सेसनमा पनि भनिरहेकै कुराहरू यो चाहिँ हामीलाई चाहिँ आफूले गरेको काम अब पुरै मिहिनेत गरेर खोजेर अनेक गरेर बनाएको हुन्छ केही कुरा, अनि एकदम खतरा गरे यसले त खतरै गर्छ जस्तो लाग्छ होइन, तर पछि रियालिटी त्यो नहुन पनि सक्छ क्या, फिल्डमा गएपछि चाहिँ त्यो युज नहुन पनि सक्छ। फर इक्जाम्पल, मेरो आफ्नो एउटा पर्सनल इक्जाम्पल दिन्छु म, यो कुरा पछि काम लाग्न पनि सक्छ तपाईँहरूलाई। मैले चाहिँ फ्यु इयर्स अघि कोभिडको बेलामा यस्तै इन्भाइरोमेन्टवाला केही एउटा प्राइज जितेको थिएँ, अनि त्यो प्राइज चाहिँ के को लागि थियो भने एउटा एप थियो, सफा सहर भन्ने एप थियो, त्यो स्टिल प्ले स्टोरतिर खोज्यो भने भेटिन्छ। सो त्यो एप चाहिँ मैले के सोचेर बनाएको थिएँ भने, मैले बनाएको त होइन, मेरो अर्को एकजना एपमा काम गर्ने चाहिँ अर्कै थियो, तर अरू त्यसको इन्फर्मेसन ओभरअल कुराहरू चाहिँ मैले हेरेको थिएँ। अनि त्यसमा चाहिँ रिसाइक्लिङ रिलेटेड थियो त्यो चाहिँ। अनि त्यसमा चाहिँ के इन्फर्मेसन थियो भने हाम्रो यो काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ जो जो रिसाइक्लर्सहरू हुनुहुन्छ नि, जसले चाहिँ प्लास्टिक, कागज यताउता यो टाइपको कुराहरू रिसाइकल गर्नुहुन्छ, उनीहरू सबैको इन्फर्मेसन थियो। लिटरल्ली एभ्री रिसाइक्लर्स, भ्यालीमा भएको सबै रिसाइक्लर्सहरूसँग त्यो के अरे घर घरै आउनुहुन्छ नि हाम्रो त्यो पेपरहरू लिन, सो उहाँहरूलाई पनि उहाँहरूको एसोसिएसनलाई नै गएर भेटेर इन्फर्मेसन लिएर त्यो लेभलको राखेको थिएँ। अनि यसले चाहिँ अब रिसाइक्लिङमा हेल्प गर्छ, अनि रिसाइक्लिङमा हेल्प गरेपछि चाहिँ हाम्रो बागमतीमा पनि वेस्टहरू कम हुन्छ, प्लास्टिकहरू कम हुन्छ। अनि त्यो एकदमै ब्रोड सोचेर होइन, त्यो which is so funny, त्यो हुँदै हुँदैन होइन। सो बागमतीमा अब त्यो मैले त्यो एप बनाएँ भने चाहिँ खतरा हुन्छ, सबै रिसाइकल हुन्छ, अनि सो सबै एकदमै राम्रो हुन्छ भनेर एकदम त्यो ओभर धेरै अप्टिमिस्टिक भएर बनाएको कुरा थियो। अनि बनायो, अनि प्राइज साइज जित्यो, यताउता भयो। अनि त्यसमा चाहिँ अझै के के इन्फर्मेसन थियो, अब कसरी कम्पोस्ट म्यानर बनाउने यताउता भनेर होइन। अनि त्यो बेलामा चाहिँ त्यो कुरा एकदम बिग डिल जस्तो भएको थियो। म आफूलाई पनि मैले राम्रो गरेँ होइन, धेरै मिहिनेत गरेको थिएँ, यसो राम्रो गरेँ जस्तो भएको थियो। सो अरूहरूले पनि वाउ वाउ यस्तो यस्तो भनिरहेको थियो, तर त्यसको रियलमा युज हेर्ने हो भने त्यो कसैले युजै गरेन पछि, त्यो केही युज नै भएन त्यो नि त्यो होइन। अब त्यो खास युजै होस् भनेर चाहिँ बनाएको थिएन, एडिबीले सानो ग्रान्ट मात्रै दिएर एउटा पाइलटको लागि बनाएको थियो, तर त्यो युज नै भएन क्या पछि, त्यसको जिरो युज भयो।
त्यो एपबाट ल कसैले एपलाई युज गरेर रिसाइक्लिङको लागि आफ्नो घरमा कसैले बोलाएन त्यो। सो फिल्डमा जाँदाखेरि त्यो कुराहरू युज भएन अनि पछि त्यो अर्को स्टेजमा गएन त्यो। इभन दो त्यो आइडिया सबैलाई मन परेको थियो, त्यसमा मेहनत धेरै थियो, काम धेरै थियो, इन्फर्मेसन धेरै थियो, तर त्यसको युज चाहिँ भएन कि रियालिटीमा चाहिँ पछि त्यो अगाडि नै बढ्न सकेन र त्यो त्यत्तिकै डिसमिस भयो त्यो कुराहरू। सो हाम्रो कामहरूमा चाहिँ हुन सक्ने भनेको कुरा त्यो हो अहिलेलाई। तपाईँहरूको काममा पनि स्पेसली एकदम अहिले चाहिँ एकदम धेरै इन्फर्मेसन खोज्यो, के के बनायो गऱ्यो हामीले होइन, अब पछि गएर चाहिँ त्यो त्यतिमै लिमिटेड भयो सक्यो भने त त्यो भनेको टाइम वेस्ट मात्रै हो। के सिक्न त डेफिनेटली सिकिन्छ तर एप्लिकेबल भएन नि त। अब यो राम्रो चिजहरू हो, यसलाई हामीले एप्लिकेबल बनाउन सक्यो भने चाहिँ यो यसको बेस्ट युटिलाइजेसन हुन्छ नि त। सो हामीले कन्सिडर गर्नुपर्ने कुरा चाहिँ यो हो, टेक्नोलोजीलाई चाहिँ रियालिटीमा जाँदाखेरि चाहिँ यो कुराहरू कसरी लङ टर्मसम्म लान मिल्ने गरी बनाउने, यो कुराको चाहिँ फ्युचर के हो होइन, यो कुराहरूलाई चाहिँ हामीले एकदमै कन्सिडर गर्नुपर्ने कुरा हो। यो आजको दुइटै टपिकलाई पनि एकदमै मिल्ने कुरा हो। सो that's why एकदमै प्योर टेक्नोलोजी इन्फर्मेसन त्यो कुरालाई मात्रै दिमागमा नराखेर यसको फ्युचर युज, यसको एप्लिकेसन, यसको लङ टर्म सस्टेनेबिलिटीहरूलाई पनि तपाईँहरूले चाहिँ ध्यानमा राख्नु होला। यो चाहिँ एभ्री प्रोजेक्ट सबैलाई एकदमै रिलेट हुने कुरा हो है। So yes, a tool may be technically accurate but रियलमा जाँदाखेरि चाहिँ नसोचेको कुरा हुन्छ। अब प्लान्ट डिजिजकै कुरा गर्दाखेरि बनायौँ हामीले, केही बनायौँ, तर जो यसको युजर हो उसले युज गर्ने बेलामा चाहिँ उसले युज नै गर्न सकेन, कहाँ गएर खोज्ने हो त्यो कुरा नै भेट्टाउन सकेन अरे क्या उसले सपोज होइन। अब तपाईँहरूले बनाउँदा त त्यस्तो हुँदैन होला, तर एप खोल्यो, अब उसलाई केही खोज्नु छ, अब त्यहाँ यति धेरै इन्फर्मेसन छ, के के छ होला, ट्याबहरू के आइकन अनेक छ होला, कहाँ गएर खोज्ने, उसले त्यो एक्सेस नै गर्न सकेन भने त त्यो केही हाम्रो मेहनत त केही पनि काम लागेन, त्यसमा जति खतरा कुरा गरे पनि काम लागेन। हामीले त्यो एप चाहिँ रियल हो, I mean रियलमै अलिकति ट्रस्टवर्दी छ, यसमा चाहिँ युजफुल कुराहरू नै छ, हामीले भेरिफाइड सोर्सहरूबाट नै यो कुराहरू डेभलप गरेको भनेर मान्छेलाई बुझाउन सकिएन होइन, अरू उनीहरूसँग कनेक्टेड गराउन सकिएन भने चाहिँ अगेन त्यो कुरा फेलियर नै भयो मेरो भएको जस्तै होइन। अनि रिकमेन्डेसन्स are to expensive, यो पनि एकदम ध्यान राख्नुपर्ने कुरा हो है। अब एप राख्यो अनि एपमा इन्फर्मेसन पनि छ, यसलाई यो रोग लाग्यो गर्यो, अब नेक्स्ट स्टेप के त भन्दाखेरि चाहिँ एकदमै एक्सपेन्सिभ औषधि, एकदमै एक्सपेन्सिभ इन्टरनेसनल पुरै युएसमा बनेको औषधि ल्याएर हाल भनेर रेकमेन्ड गरिदियो अरे सपोज होइन। सपोज त्यसको बेस्ट रेकमेन्डेसनै त्यही हुनसक्छ, त्यो नहोला भन्न सकिँदैन होइन। तर अब हामीले रेकमेन्ड गर्दाखेरि चाहिँ हाम्रो भएभरको सबै रेकमेन्डेसन त्यस्तै नै छ भने चाहिँ त्यो कसले युज गर्छ? अब त्यो खोल्यो अनि यो डिजिज हो भने थाहा पायो, अनि तर रेकमेन्डेसन के त भन्दा एकदमै त्यो हाई एन्ड कुरा भएपछि चाहिँ त्यो युज गर्दैन नि त मान्छेले। सो लोकली अभाइलेबल अलिकति कनेक्ट गर्न सक्ने सल्युसन एभ्री केसमा त्यो नहुन पनि सक्छ, कुनै कुनै केसमा त जे हो त्यही नै रेकमेन्ड गर्नु पऱ्यो नि त होइन। तर हामीले चाहिँ सकेसम्म चाहिँ मान्छेहरूलाई हाम्रो रेकमेन्डेसन चाहिँ अचिभेबल टाइपको रेकमेन्डेसन बनाउन सक्यौँ भने चाहिँ त्यसले पनि कनेक्टेडनेस, ट्रस्टवर्दी कुराहरू चाहिँ डेभलप गर्न सक्छ। अनि ल्याङ्ग्वेज is difficult, अब आजको सुरुदेखि लास्टसम्म आइसकेको कुरा यही नै हो। ल्याङ्ग्वेज, एउटा ल्याङ्ग्वेज यता अर्को ल्याङ्ग्वेज उता, हामीले युज गर्दाखेरिको ल्याङ्ग्वेज त्यहाँ बुझ्दै नबुझ्ने ल्याङ्ग्वेज नेपालीमै भए पनि बुझ्दै नबुझ्ने अरू टेक्निकल त्यो खाले ब्यारियरहरू आयो भने चाहिँ त्यो अगेन एउटा फेलियर नै जस्तो देखिन्छ। सो यस, यसको च्यालेन्जेसहरू यति नै हो आजलाई। हाम्रो फर्स्ट सेकेन्ड दुइटै सेसनको सो यही नै हो। Okay, time for questions, confusions, discussion केही छ भने प्लिज ड्रप it, अनि I can tell or we can discuss. ढिला पनि भइसक्यो होला तपाईँहरूलाई।
कसैको क्वेसन छैन कि लिभ गर्न हतार भएर ओइ क्वेसन नसोध भनेर टाइप गरेर पठाएन नि कसैले? We can quickly discuss केही छ भने। यत्रो भनेदेखि मैले सुरुदेखि लास्टसम्म केही त क्वेसन छ होला कि म एकदम क्लियरली भने कि मैले धेरै नै केही क्वेसनै नहुने गरी, कि त भिडियो अफ गरेर सुतिसके हो कि। सो I don't know कुन चाहिँ रिजन ट्रु हो। ओके, धेरै क्लियर भन्नुभयो, एकदम क्लियर होइन होला। ओके then अब क्वेसन्स अहिलेलाई छैन भने पनि पछि अस्ति मलाई एक दिन कसले विपुलले होइन, I don't know, मैले बिर्सेँ, विपुल होइन कसले हो, एक दिन सोध्न चाहिँ सोधेको थिएँ मलाई प्लान्ट डिजिज डिटेक्टरको एउटा क्लास सुरु हुनुभन्दा अगाडि, अभिषेक हो कि प्रज्वल हो कि प्रसिद्धमा एकजना हो कि सोध्न चाहिँ सोधेको थिएँ मलाई। सो त्यसरी नै अब केही आफ्नो प्रोजेक्ट रिलेटेड केही कन्फ्युजन छ अरू केही छ भने चाहिँ त्यो सेसन सकिनुभन्दा अगाडि नै अरू पछाडि अरू सुरु हुँदा हुँदै जहिले सोद्धाखेरि पनि हुन्छ। कन्फ्युजनहरू चाहिँ त्यही बेला मात्रै सोध्नुपर्छ, त्यो क्लास सकेपछि त्यो गर्नै मिल्दैन भन्ने चाहिँ होइन। सो पर्सनली पनि त्यो रिलेटेड कुराहरू केही इन्फर्मेसन चाहियो अरू केही कन्फ्युजन भयो भने पनि सोद्धा हुन्छ। ओके, सो आजलाई क्वेसन छैन भने चाहिँ we can end it here है त।